Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nekapa सचिवालय बैठकले पार्टी अध्यक्षको कार्यकारी भूमिका निभाउने जिम्मा दिए लगत्तै नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सक्रियता ह्वात्तै बढेको छ। प्रचण्डले सक्रियता बढाएर कार्यविभाजन अनुसार आफ्नो भूमिका स्थापित गर्ने कोसिस गरेका छन्। सचिवालय बैठकले पार्टी र सरकारको भूमिकालाई प्रभावकारी बनाउन अध्यक्षद्वयको कार्यविभाजन टुङ्गो लगाएपछि प्रचण्डले भेटघाट र दौडधुप बढाएका हुन्। यस्तो भेटघाट र कार्यक्रममा प्रचण्डले दुई अध्यक्षबीचको कार्यविभाजन र आफ्नो भूमिकाबारे सकेसम्म धेरै स्पष्ट गर्ने कोसिस गरेका छन्। प्रचण्ड निकट नेकपाका एक स्थायी कमिटी सदस्य अनुसार प्रचण्ड आफ्नो भूमिका स्थापित गर्ने कोसिसमा छन्। उनका अनुसार अहिलेको सक्रियता यसको उदाहरण हो। नेकपाको मङ्सिर 4 गतेको बैठकले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार सञ्चालन गर्ने र अध्यक्ष प्रचण्डले कार्यकारी भूमिकासहित पार्टी सञ्चालन गर्ने निर्णय गरेको थियो। त्यस लगत्तै प्रचण्डले पार्टी नेताहरूसँगको भेटघाट र धेरैभन्दा धेरै सार्वजनिक कार्यक्रममा सहभागी भएका छन्। नेकपाका केन्द्रीय सदस्य विष्णु रिजाल भन्छन्, पार्टी एकताको 18 महिनासम्म अध्यक्ष भएको अनुभूति भएन भनेर उहाँ प्रचण्डले सार्वजनिक रूपमै पनि भन्नुभएको थियो। अहिले कार्यकारी भएको अनुभूति गर्ने र गराउने गरी उहाँको सक्रियता बढेको देखिन्छ। अध्यक्ष ओली प्रधानमन्त्रीका हैसियतमा सरकारको काममा केन्द्रित हुने र अर्का अध्यक्ष प्रचण्ड कार्यकारी भूमिकामा पार्टी सञ्चालनमा केन्द्रित हुने नेकपाको निर्णयसँगै प्रचण्ड निवास नेकपाका नेता कार्यकर्ताहरूको आवात जावात बाक्लिएको छ। आफ्नो निवासमा भेट्न आउने नेकपाका नेता कार्यकर्तालाई पनि प्रचण्डले दुई अध्यक्षबीचको जिम्मेवारीबारे ब्रिफिङ गर्ने गरेका छन्। तर सचिवालय सदस्य एवं प्रवक्ता नारायणकाजी श्रेष्ठले अध्यक्ष प्रचण्डको जिल्ला दौडधुप र भेटघाट कार्यकारी भूमिका तोकिएपछिको नभई पहिलेकै निरन्तरता भएको बताए। कार्यकारी भूमिका केन्द्रीय स्तरमा बनाउने हो, त्यसको निम्ति बैठक बसेर योजना बनाउने र ती योजनालाई कार्यान्वयन गर्नेतर्फ उहाँ अगाडि बढ्नुहोला, प्रवक्ता श्रेष्ठले भने। अहिले जिल्लामा जाने कुरा कार्यकारी भए बनाएको कारण भन्दा पनि पहिलेकै निरन्तरता हो। यद्यपि पछिल्लो पटक प्रचण्डले दौडधुप मङ्सिर 14मा हुन लागेको उपचुनावमा केन्द्रित छ। यसका लागि उनी काठमाडौँ बाहिर पनि निस्किएका छन्। चुनाव प्रचारमा हिँडेका प्रचण्डले दुई अध्यक्षबीचको कार्य विभाजन र आफूले पाएको अधिकार समेत व्याख्या गर्ने गरेका छन्। चुनाव प्रचारका क्रममा प्रचण्ड बुधबार पोखरा र धरान पुगे। सबैभन्दा पहिला कास्की 2मा हुन लागेको उपनिर्वाचनमा नेकपाका उम्मेद्वार विद्या भट्टराईको पक्षमा प्रचारका लागि प्रचण्ड पोखरा पुगेका थिए। पोखराको चुनावी सभालाई सम्बोधन गर्दै प्रचण्डले भनेका छन्, केही दिन अघिसम्म कता कता सरकार 5 वर्ष चल्ने हो कि होइन भन्ने संकेत थियो। पार्टी सुदृढ र एकता भएर जाने हो कि होइन भन्ने चिन्ता जनताको मनमा थियो। पार्टी नेता कार्यकर्ताको मनमा धेरै थोरै थियो। त्यो संशयलाई सचिवालय बैठक बसेर खत्तम गरिदियौँ। पोखराबाटै प्रचण्ड हेलिकप्टर मार्फत अर्को चुनाव सभालाई सम्बोधन गर्न धरान पुगे। धरान उपमहानगरपालिका प्रमुखका लागि हुन लागेको उपनिर्वाचनमा नेकपाले प्रकाश राईलाई उम्मेद्वार बनाएको छ। अध्यक्ष दाहालले राईको पक्षमा प्रचारका लागि धरान पुगेका हुन्। प्रचण्डले त्यहाँ पनि दुई अध्यक्षको कार्यविभाजनबारे प्रस्ताउने कोसिस गरे। बुधबार कास्की र धरान जानु अघि प्रचण्ड बारा र मकवानपुरमा थिए। प्रचण्ड बुधबार दिउँसो बाराको निजगढमा नेकपाको वृहत सभा तथा प्रदेश नम्बर 2 का राष्ट्रिय गौरवका योजनाहरूलाई कसरी कार्यान्वयन गर्ने भन्ने कार्यक्रममा सहभागी भएका थिए। त्यहाँ पुगेर प्रचण्डले तराई मधेसको समस्या समाधान गर्न आफूले कुनै कसर बाँकी नराख्ने बताएका थिए। केही वर्ष पहिला मधेससँग परेको लभलाई शानदार ढङ्गले निभाउने बाचा फेरि गरे। निजगढबाट फर्किएपछि प्रचण्ड सिधै त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालको मनमोहन कार्डियोथोरासिक भास्कुलर एन्ड ट्रान्सप्लान्ट सेन्टरमा पुगेर एपेन्डिसाइटिसको शल्यक्रिया गरेका प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्थाबारे जानकारी लिएका थिए। यसअघि प्रधानमन्त्री ओलीको मृगौलामा समस्या आएपछि डायलिसिस गरिएको थियो। हेटौँडामा मुख्यमन्त्री निवासमा भएको भेटभाट कार्यक्रममा बोल्दै प्रचण्डले अब आफूले अलि बढी पार्टी र सङ्गठनमा जोडबल दिने निर्णय भएको बताएका थिए। संविधानमा उल्लेख भए अनुसारको समाजवाद निर्माण गर्न नेकपाका दुवै अध्यक्षले भूमिका खेलिरहेको कार्यक्रममा प्रचण्डको भनाइ थियो। 27 ठाउँमा हुन लागेको 37 ठाउँमा हुन लागेको उपनिर्वाचनमा जनता उत्साहित रहेको र जनताले नेकपालाई जिताउने प्रचण्डले बताएका थिए। हेटौँडा जानु अगाडि सोमबार प्रचण्ड चितवन पुगेर चुनाव प्रचार प्रसारमा जुटेका थिए। भक्तपुर महानगरपालिका 16 उपनिर्वाचन हुँदैछ। नेकपाको भक्तपुर महानगरपालिका 16 निर्वाचन परिचालन समितिले विजयनगरमा आयोजना गरेको चुनावी सभालाई सम्बोधन गर्दै प्रचण्डले दुई अध्यक्षको कार्यविधानबारे भनेका थिए। प्रधानमन्त्री केपी शर्मा ओली 5 वर्ष सरकारको नेतृत्वको मार्फत राष्ट्र निर्माणमा लाग्नुहुन्छ। म पार्टीको सुदृढीकरण र सङ्गठन विस्तारमा केन्द्रित हुन्छु। प्रचण्डले पार्टी एकता प्रधानमन्त्री बन्न हतारो भएर स्वार्थमा भएको नभएको समेत बताएका थिए। आफ्नो निर्वाचन क्षेत्र समेत रहेको चितवनमा पुगेर प्रचण्डले अरू राजनीतिक भेटघाट पनि गरेका थिए। चितवन जानुभन्दा एक दिन अगाडि अर्थात् शनिबार चुनावी प्रचारका लागि प्रचण्ड बागलुङ पुगेका थिए। बागलुङको ढोरबाट नगरपालिका 1 बुर्तिबाङमा उपनिर्वाचनका लागि आयोजना गरेको संयुक्त चुनावी सभालाई सम्बोधन गर्दै प्रचण्डले पार्टी एकता र कार्यविधानको काम सकिएको भन्दै नेकपाले अब सम्पूर्ण ध्यान विकास र समृद्धिमा लगाउने बताएका थिए। पछिल्लो निर्णयले पार्टी एक ढिक्का भएको भन्दै प्रचण्डले भनेका थिए, दुईवटा अध्यक्षले कता कता जोड दिने भन्ने पनि टुङ्गाएका छौँ, एउटाले सरकारमा जोड दिने र एउटाले पार्टीमा जोड दिने भन्ने पनि टुङ्गाएका छौँ। पार्टीमा अब कुनै भ्रम छैन, बाटोमा साफ भएको छ। बागलुङ क्षेत्र नम्बर 2 को खबाट निर्वाचित प्रदेश सांसद टेकबहादुर घरतीको निधनपछि त्यस क्षेत्रमा मङ्सिर 14 गते उपनिर्वाचन हुँदैछ। त्यहाँको नेकपाको समर्थनमा राष्ट्रिय जनमोर्चाका तर्फबाट खेमविक्रम साईको उम्मेदवारी दिएका हुन्। बागलुङ जानुभन्दा अघिल्लो दिन प्रचण्ड भक्तपुरको खरीपाटीमा लोकतान्त्रिक राष्ट्रिय मगर मोर्चा नेपालले आयोजना गरेको प्रशिक्षण कार्यक्रममा पुगेका थिए। कार्यकारी अधिकार पाएपछि प्रचण्डले पहिलो कार्यक्रम भने शान्ति प्रक्रियासँग जोडिएको विषयमा थियो। मङ्सिर 5 गते अर्थात् बिहिबार प्रचण्ड द्वन्द्व पीडित साझा चौतारीले विस्तृत शान्ति सम्झौता भएको 13 वर्ष पुरानो भएको अवसानमा आयोजना गरेको कार्यक्रममा पुगेका हुन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी ओलीले स्वास्थ्यमा आएको अर्को जटिल चुनौतीको सामना गरेका छन्। मृगौला रोगको उपचार गराइरहेका उनले पेटमा संक्रमण फैलिएकाले जीवन जोखिममा परेको थियो। तर डाक्टर समूहले छोटो समयमा उचित निर्णय गर्दा ओलीको स्वास्थ्य सुधार हुँदै गएको छ। 12 वर्षअघि प्रत्यारोपण गरिएको मृगौलाले काम गर्न छाडेपछि अर्को मृगौला प्रत्यारोपण गर्ने तयारी भइरहेको छ। अहिले उनी नियमित डायलिसिसमा छन्, तर यसबीचमा पनि उत्तिकै सक्रिय उनलाई सोमबार मध्यरातिबाट अचानक पेट दुख्न थालेको थियो। पेटमा दुखाइ बढ्दै गएपछि मङ्गलबार बिहान उनको निजी सचिवालयले निजी चिकित्सक डाक्टर दिव्यसिंह शाहलाई खबर गरेको थियो। शाह बालुवाटार पुग्दा प्रधानमन्त्री ओली असह्य पीडाले छटपटाइरहेका थिए। शाहले मुटुरोग विशेषज्ञ डाक्टर अरुण सायमाझी खबर गरेपछि ओलीलाई शिक्षण अस्पताल परिसरमा रहेको Manmohan cardio thoracic vascular and transplant सेन्टरमा लगेर निदो भएको थियो। यो सेन्टर मूलत मुटु रोग सम्बन्धी हो। यहाँको आइसियु अत्याधुनिक र व्यवस्थित भएकाले ओलीलाई अरू समस्या हुँदा पनि यो अस्पताल लग्ने गरिएको छ। मङ्गलबार बिहान करिब 9:30 बजे ओली अस्पताल पुग्दा नपुग्दै सम्बन्धित सबैजसो डाक्टर जम्मा भइसकेका थिए, तर सेन्टरमा आइसियु खाली थिएन। त्यसैले अर्को कोठामा तुरुन्तै आइसियुमा परिणत गरियो। हामीसँग समय थिएन, अपरेसनको तयारी पनि तुरुन्तै भयो, डाक्टर सायमाझीले भने। ओलीलाई एपेन्डिसाइटिस भएको प्रारम्भिक अनुमान थियो, तर एपेन्डिक्सको सङ्क्रमण फैलिएर आन्द्रासम्म पुगेको थियो, अर्थात् उनलाई पेरिटोनाइटिस भएको थियो। सङ्क्रमण फैलिँदै थियो, त्यसैले अपरेसन अघि र पछि पनि सङ्क्रमण फैलिने र अनियन्त्रित हुने जोखिम थियो। प्रधानमन्त्रीको जटिल स्वास्थ्य अवस्थालाई देखेर एक दुईजना डाक्टरले निर्णय गर्न सक्ने अवस्था थिएन, त्यसैले ठूलो समूहलाई सामेल गराइएको थियो। उपचारमा संलग्न एक डाक्टरले भने सामूहिक निर्णयले तुरुन्त अपरेसन सुरु गरेको हो। उनका अनुसार प्रधानमन्त्रीका निजी चिकित्सक डाक्टर शाह बाहेक सेन्टरका प्रमुख डाक्टर उत्तम श्रेष्ठ, मुटुरोग विशेषज्ञ डाक्टर सायमाझी र डाक्टर भगवान कोइराला, सर्जरी विभागका रमेश सिंह भण्डारी र डाक्टर फलेश्वा जोशी, एथेन्सियाका डाक्टर सुभाष आचार्य र डाक्टर विश्वास प्रधान लगायतको टोली यो प्रक्रियामा सहभागी थिए। सर्जरी विषयका डाक्टर भण्डारी र डाक्टर फालेश्वाले प्रधानमन्त्रीको शल्यक्रिया गरेका थिए। करिब 45 मिनटको शल्यक्रियापछि उनलाई आइसियुमा सारिएको थियो। आइसियुमा प्रधानमन्त्रीको रेखदेख गर्न डाक्टर सुभाष आचार्य र डाक्टर विभूष श्रेष्ठ तयार थिए। हरेक घण्टा प्रधानमन्त्रीको रगत, पिसाब लगायतका स्वास्थ्य जाँच भइरहेको थियो। मुख्यतः उनको ब्लड प्रेसर कम भएकाले डाक्टरहरू गम्भीर थिए। उता एन्टिबायोटिक औषधिले अपरेसनको घाउ निको हुने मात्र होइन, पेटको सङ्क्रमण पनि नियन्त्रण गर्ने डाक्टरको अपेक्षा थियो। तर बुधबार बिहानसम्म आएका रिपोर्टहरूले डाक्टरहरूलाई पनि सन्तोष दिएको छ। सङ्क्रमण धेरै हदसम्म नियन्त्रणमा आएको देखियो, त्यसैले उहाँको अपरेसन गर्दा मुखमा राखिएको मास्क हटाइयो। डाक्टर सायमाझीले भने, हामीले अपेक्षा गरेकै गतिमा प्रधानमन्त्रीको स्वास्थ्यमा सुधार भएको छ। केही झोल पनि खानुभयो, उहाँ कुर्सीमा पनि बस्नुभयो। मैले त अब फेरि पोखरातिर जान मन लागिसक्यो होला होइन भनेर पनि जिस्काएँ। प्रधानमन्त्रीको स्वास्थ्य सुधार भए पनि उनलाई आइसियुमै राखिएको छ। यसबीचमा उनले डायलिसिस पनि भइरहेको छ। शल्यक्रियापछि मङ्गलबार राति र बुधबार पनि उनको डायलिसिस भएको छ। पेटको सङ्क्रमण र रगतमा फैलिने जोखिम घटाउन पनि डायलिसिसको मात्रा पनि बढाइएको छ। जोखिमलाई ध्यान दिएर 24 घण्टा कन्स्टाइन डाक्टर आइसियुमा खटिएका छन्। अस्पतालका अनुसार प्रधानमन्त्रीलाई कम्तीमा 3 दिन आइसियुमा राखिनेछ। सामान्य वार्डमा सार्दा भेट्न आउनेहरूको भिड हुने भन्दै अस्पतालले संक्रमणको जोखिमबाट बचाउन पनि ओलीलाई आइसियुमै राखेको छ। श्रीमती राधिका शाक्य, प्रमुख सल्लाहकार विष्णु रिमाल, प्रेस सल्लाहकार सूर्य थापासहित सचिवालय र परिवारका सदस्य बाहेकलाई भेट्न दिएको छैन। प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्था बुझ्न अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, काङ्ग्रेस सभापति शेरबहादुर देउवा, गृहमन्त्री रामबहादुर थापा बादल, नेकपा नेता नारायणकाजी श्रेष्ठ अस्पताल पुगेका थिए। डाक्टर ओलीको सचिवालयका सदस्य तथा परिवारका सदस्यहरूबाट जानकारी लिएर उनीहरू फर्किएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य स्थितिमा बुधबार सुधार देखिए पनि उनी अझै पूर्ण खतरामुक्त नरहेको उपचारमा संलग्न चिकित्सकहरूले जनाएका छन्। उनीहरूका अनुसार एपेन्डिसाइटिसको आकस्मिक शल्यक्रियासँगै ओलीको पेटमा फैलिएको संक्रमण नियन्त्रण गरिए पनि अन्य संक्रमणको जोखिम यथावत छ। हाल शल्यक्रियाको माध्यमले पेट सफा गरेर संक्रमणको स्रोत हटाएका छौँ, उपचारमा संलग्न चिकित्सकले भने। अहिले एन्टिबायोटिक दिएर संक्रमण नियन्त्रण गर्ने प्रयास जारी छ। प्रधानमन्त्रीको शल्यक्रिया गरिएको मनमोहन कार्डियोथोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरका कार्यकारी निर्देशक प्राचार्य डाक्टर उत्तम कृष्ण श्रेष्ठले बुधबार राति 7 बजे विज्ञप्ति जारी गर्दै प्रधानमन्त्रीको स्वास्थ्यमा उल्लेख्य सुधार भइरहेको जनाएका छन्। ओलीलाई उपचारमा सबै व्यवस्थासहित निरन्तर निगरानीमा राखिएको विज्ञप्तिमा उल्लेख छ। त्यसअघि बिहान 10:30 बजे सेन्टरले जारी गरेको विज्ञप्तिमा प्रधानमन्त्रीले कुराकानी गर्न सक्ने अवस्थामा रहेको जनाइएको छ। प्रधानमन्त्रीको मङ्गलबार ल्याप्रोस्टोमी पेटमा पुरा चिरेर गरिने शल्यक्रिया र एपेन्डिक्स हटाउने शल्यक्रिया गरिएको थियो। प्रधानमन्त्रीको स्वास्थ्यमा बुधबार सुधार देखिएको छ, उपचारमा संलग्न चिकित्सकले भने, तर उनलाई अझै पूर्ण खतरामुक्त भन्न सकिँदैन। प्रधानमन्त्रीको स्वास्थ्य मङ्गलबार जस्तो गम्भीर नरहेको जनाउँदै बुधबार अझ स्थिर भएको उनले बताए। जोखिम कम भएपछि प्रधानमन्त्रीलाई बुधबार बिहान भेन्टिलेटरबाट हटाइएको थियो। प्रधानमन्त्रीको रक्तचाप निकै घटेपछि मङ्गलबार उच्च गराउने 3 थरी औषधि दिएको थियो। ती औषधि राति अबेर बन्द गराइएमा बुधबार बिहान कम मात्रामा फेरि चलाइएको छ। प्रधानमन्त्रीलाई मङ्गलबार राति कन्स्टिट्युअल रेनल रिप्लेसमेन्ट थेरापी CRIT गरिएको थियो। CRIT तिनकै कमजोर अवस्थामा मृगौलाका बिरामीहरूलाई गरिने एक प्रकारको डायलिसिस हो। CRIT बुधबार पनि दोहोऱ्याइएको छ। ओलीलाई हाल बोर्ड स्टेम एन्टिबायोटिक विभिन्न सङ्क्रमणबाट प्रभावकारी हुने औषधि दिइराखिएको छ। मल्टिक्स सेरिस्टेट बहुऔषधि प्रतिरोधी अवस्था आइपरे जस्ता औषधि एक साताभन्दा बढी समय दिनुपर्न सक्ने चिकित्सकले जनाए। प्रधानमन्त्रीलाई बुधबार तरल पदार्थ मात्र खान दिएको थियो। चिकित्सकहरूका अनुसार शल्यक्रियापछि स्थिर सुधार उन्मुख देखिए पनि सङ्क्रमणको जोखिम अझै छ। शरीरको प्रतिरक्षा प्रणाली कमजोर रहेकाले ओलीलाई निमोनिया, फङ्गल र भाइरल जस्ता सङ्क्रमणको जोखिम हुन्छ। चिकित्सक भन्छन्, त्यसो भयो भने स्थिति नियन्त्रण गर्न धेरै गाह्रो हुन्छ। एपेन्डिक्स फुटेर फैलिएको सङ्क्रमण हटाउन पेटको ठूलो शल्यक्रिया गरिएकाले भविष्यमा मृगौला प्रत्यारोपणमा समेत समस्या आउन सक्ने डाक्टरहरूले बताएका छन्। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीको पेटको आकस्मिक शल्यक्रियापछि मृगौलाको दोस्रो प्रत्यारोपण केही पर धकेलिएपछि त्यसका निम्ति दाताहरू खोजिरहने थाहा भएको छ। नयाँ दिल्लीको इन्द्रपथ अपोलो अस्पतालमा 12 वर्षअघि प्रत्यारोपित मृगौलालाई शरीरले रिजेक्ट गरेसँगै प्रधानमन्त्री ओली नयाँ प्रत्यारोपण गर्न निष्कर्षमा पुगेपछि सम्भावित दाता खोज्न थालिएको थियो। त्यस क्रममा प्रधानमन्त्री ओलीको ससुराली तर्फबाट नाता पर्ने एकजना र घरतर्फबाट नाता पर्ने एकजना गरी दुई महिलाको विस्तृत स्वास्थ्य परीक्षण भइरहेको छ। स्रोतका अनुसार ससुराली तर्फबाट नाता पर्ने ललितपुरकी महिला 50 वर्ष उमेर कटेकी छन् भने घरतर्फका नाता पर्ने झापाकी युवती 35 वर्ष मुनिकी हुन्। उनीहरूको प्रधानमन्त्री ओलीसँग घनिष्ठ पारिवारिक नाता छ। दुवै महिलाबारे विस्तृत विवरण प्राप्त गरे तापनि उनीहरूको व्यक्तिगत गोपनीयतामा ध्यान राख्दै परिचय खुलाइएको छैन। उनीहरू दुवैको रगत, पिसाब, मृगौलाको CT angio, DTPA scan, ECG, echo, ultrasound लगायतका परीक्षण साता अघि नै एक सरकारी अस्पतालमा भइसकेको छ। उनीहरूको टेस्ट रिपोर्टको विवरण उल्लेख गर्नुपर्ने स्थानमा सम्भावित मृगौला दाता लेखिएको छ। प्रत्यारोपणबारे जानकार विज्ञका अनुसार मुलुकमा सुरुमा विस्तृत स्वास्थ्य परीक्षण गरेर मृगौला दिन मिल्ने यकिन भइसकेपछि मात्र अन्तिममा HLA typing र क्रम म्याच गरिन्छ। LH typing मिलेमा र क्रम म्याच नेगेटिभ भएमा मात्र प्रत्यारोपण गरिनेछ। LH नमिलेमा वा क्रम म्याच पोजिटिभ भएमा अर्को सम्भावित दाता खोज्नुपर्ने हुन्छ। विकसित मुलुकमा भने सुरुमा LH typing र क्रम म्याच रिपोर्ट हेरेर मृगौला दिन मिल्ने यकिन भए मात्र अरू परीक्षण गरिन्छ। यी दुवै परीक्षण अत्यन्तै महँगो हुन्छन्। एक मृगौला रोग विशेषज्ञले भने सबै परीक्षण सकाएर प्रत्यारोपणमा नगए 2 साताभित्र क्रम म्याच दोहोऱ्याउनु पर्ने भएकाले नेपालमा भने अन्तिममा मात्र गरिन्छ। तर पनि दोस्रो पटक प्रत्यारोपणका लागि तयार पारिएका सम्भावित दाताहरूको पहिलो क्रम म्याच सकेर मात्र अन्य परीक्षण गर्नुपर्ने बढी सहज हुने उनको बुझाइ छ। एचएल म्याच नभए पनि क्रम म्याच नेगेटिभ भए निसङ्कोच प्रत्यारोपणमा जान सकिन्छ, उनले भने। नेपालमा भने एचएल म्याच पोजिटिभ र क्रम म्याच नेगेटिभ भए मात्र त्यसलाई प्राथमिकता दिइन्छ। एलएच म्याच नभएका खण्डमा सकेसम्म प्रत्यारोपण गरिन्न। प्रधानमन्त्री ओलीलाई मृगौला दिन तयार पारिएका दुई महिलाको सुरुमा एलएच टाइपिङ र क्रम म्याच गरियो गरिएन भन्ने बारेमा आफू जानकार नरहेको स्रोतले बतायो। प्रधानमन्त्रीको दोस्रो प्रत्यारोपणका लागि सम्भावित दाताहरूको स्वास्थ्य परीक्षण भइरहेको हुँदा उदाहरणको एलएच नभए पनि क्रम म्याच परीक्षण भइसक्यो होला भन्ने मेरो अनुमान छ, स्रोतले भन्यो। सम्भावित दाता भनेर सबै परीक्षण गरेर क्रम म्याच नै भएन भने फेरि अर्को खोज्नुपर्ने हुन्छ। त्यसैले पहिला क्रम म्याच गराएर मात्र अरू परीक्षण गरेको हुनुपर्छ भन्ने मलाई लागेको छ। त्यो नै सुरक्षित तरिका हो। प्रधानमन्त्री ओलीको प्रत्यारोपण कहाँ गराउने भन्ने यकिन भइसकेको छैन। विगतमा जटिल समस्या हुँदा सबै उपचारमा विदेशमै गरेका कारण दोस्रो प्रत्यारोपण पनि विदेशमै गर्ने सम्भावना थियो। त्यसका लागि सिङ्गापुर, अमेरिका, थाइल्यान्ड लगायतका विकल्पहरू प्रधानमन्त्री निकटहरूले अघि सारेका थिए। नेपालमै पनि प्रत्यारोपण सफलताको दर उच्च छ। प्रधानमन्त्री ओलीको एपेन्डिसाइटिस र पेरिटोनाइटिसको समस्याका कारण आकस्मिक रूपमा ल्याप्रोस्टोमी नै गर्नु परेपछि तत्काल प्रत्यारोपणका लागि भने प्रतिकूल अवस्था आइपरेको छ। चिकित्सकका अनुसार प्रधानमन्त्री शल्यक्रिया र पेटको सङ्क्रमणबाट सामान्य अवस्थामा आएपछि मात्र प्रत्यारोपणबारे सोच्न सकिनेछ। एक शल्य चिकित्सकका अनुसार सामान्यतया यस प्रकारको ठूलो शल्यक्रियापछि अत्यन्तै आवश्यक परेछ 7 पछि नभए 3 महिनापछि मात्र अर्को शल्यक्रिया गर्न सकिन्छ। अहिलेलाई प्रधानमन्त्रीको स्वास्थ्य अवस्था हेरेर हेमोडायलिसिस नै उत्तम विकल्प हो, ती चिकित्सकले भने। यो समस्या समाधान भएपछि उहाँको स्थिति बेलासम्मको रिकभरी हेरेर मात्र मृगौला प्रत्यारोपण गर्न हुने नहुने भन्न सकिन्छ, उनले भने।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
मुलुकमा अहिले उपनिर्वाचनको तातो छ। कास्की 2 को संघीय संसदको चुनाव सबैभन्दा केन्द्रमा रहेको छ। नेकपाका नेता रविन्द्र अधिकारी जो पर्यटन मन्त्रीको जिम्मेवारी रहेका बेला हेलिकप्टर दुर्घटनामा परेपछि खाली हुन गएको यो क्षेत्रको निर्वाचन परिणाम राष्ट्रिय राजनीतिको चस्मा बन्ने आकलन भइरहेको छ। पोखरा लेखनाथ महानगरपालिकाको 11वटा वडा रहेको कास्की 2 अहिले चर्चामा छ। यस क्षेत्रमा उम्मेद्वार बनेका मध्ये रविन्द्र पत्नी विद्या भट्टराई र काङ्ग्रेसका खेमराज पौडेलबीच भिडन्त हुने देखिन्छ। कास्कीमा हुने सङ्घीय निर्वाचन बाहेक मङ्सिर 15मै भक्तपुर 1 क, दाङ 3 ख तथा बागलुङ 2 खमा प्रदेश सांसदका विभिन्न जिल्लामा स्थानीय तहका रिक्त स्थानहरूमा निर्वाचन हुँदैछ। सङ्घीय संसद, प्रदेश सांसदको चुनाव तथा त्यसअघि सम्पन्न स्थानीय तहको निर्वाचनपछि मुलुकमा नयाँ राजनीतिक समीकरण विकसित भएको हो। सङ्घीय र प्रदेशको चुनावका क्रममा मुलुकको राजनीतिमा प्रभावशाली भूमिका राख्ने एमाले तथा माओवादीले रणनीतिक एकीकरण गरेका थिए। नेकपा नेतृत्वको 2/3 बहुमतको सरकार र उसको प्रभावकारिताको मापक बन्ने बताइँदैछ यस चुनावलाई। सङ्घीय र प्रदेश सभाको चुनाव अघि सम्पन्न स्थानीय तहको चुनावमा मुलुकभर त्रिपक्षीय भिडन्त भएको थियो। एमाले, नेपाली काङ्ग्रेस र माओवादी फरक फरक मैदानबाट चुनावमा होमिएका थिए। त्यति बेला स्थानीयको परिणाम पछि भने एमाले र माओवादी एकीकरण भएर नेकपाको गठन भयो। स्थानीय चुनावको निर्वाचन परिणामबाट आशातीत काङ्ग्रेस सङ्घीय र प्रदेश चुनावमा नराम्ररी पराजित भएर कमजोर प्रतिपक्षी भूमिकामा खुम्चिएको छ। यो रिपोर्टमा कास्की 2, भक्तपुर 1 क, दाङ 3 ख तथा बागलुङ 2 खका स्थानीय तहका निर्वाचन परिणाम, प्रदेश संसद निर्वाचन परिणाम तथा सङ्घीय सांसद निर्वाचन परिणामको तुलना गर्दै तथ्याङ्कमा आधारित भएर विश्लेषण गरिएको छ। खास गरेर निर्वाचन परिणाम तथा अन्य अहिले निर्वाचनका क्रममा देखिएका केही राजनीतिक गतिविधिका आधारमा यो आलेख तयार गरिएको हो। कास्की 2 सङ्घीय संसदको चुनाव हुन लागेको कास्की 2 मा पोखरा लेखनाथ महानगरपालिका 11वटा वडा पर्दछन्। कास्की 2 मा सङ्घीय संसदमा नेकपाका उम्मेद्वार रविन्द्र अधिकारी निर्वाचित भएका हुन्। काङ्ग्रेसका उम्मेद्वार देवराज चालिसे भन्दा करिब 8500 बढी मत ल्याएका थिए। सङ्घीय चुनावमा बेला अहिले जस्तो नेकपा बनिसकेको थिएन। राजनीतिक समीकरण थियो र दुवै दलका साझा उम्मेद्वार बनेका थिए। नेकपाका उम्मेद्वार रविन्द्रले 27,207 मत पाएर निर्वाचित हुँदा काङ्ग्रेसका चालिसेले 18,561 मत पाएका थिए। कास्की 2 को चुनाव विकसित साझा पार्टीले तेस्रो स्थान तर करिब 800 मात्र मत प्राप्त गरेको थियो भने अन्य पार्टीहरूको हैसियत 400-500 को आँकडामा सीमित थियो। कास्की 2 को प्रदेशसभा निर्वाचन भने नेकपा र काङ्ग्रेसमा बाँडियो। कास्की 2 कबाट नेकपा एमालेका कृष्णबहादुर थापा करिब 15,000 मत ल्याएर निर्वाचित भए भने सोही क्षेत्रका काङ्ग्रेसका गुरुप्रसाद बरालले करिब 8,000 मत पाए। प्रदेश चुनावमा नेकपा र काङ्ग्रेस बाहेक नयाँ शक्ति, राप्रपा, विवेकशीलले पाएको मत 500 को हाराहारीमा रहेको छ। उता कास्की 2 खमा भने निर्वाचन परिणाम काङ्ग्रेसको पक्षमा गयो। काङ्ग्रेसको बिन्दु कुमार थापाले करिब 10,000 मत पाएर विजय भए। नेकपा माओवादी उम्मेद्वार राजकाजी गुरुङले 9,900 मत पाए दोस्रो स्थानमा खुम्चिए। प्रदेश 2 खमा काङ्ग्रेसका बागी नरेश शङ्कर पालिखेले करिब 1,300 मत ल्याए। तेस्रो स्थानमा रहेका थिए भने राप्रपा लगायतका अन्य दलको हैसियत 400 हाराहारीमा देखिन्छ। कास्की 2 प्रदेशसभा निर्वाचनमा नेकपाका उम्मेद्वारहरूले आफ्नो पाएको मत करिब 25,000 मात्र छ, जबकि नेकपाका उम्मेद्वारहरू रविन्द्रले 27,000 बढी मत पाएका थिए। यसबाट रविन्द्रको व्यक्तित्वकै कारण 2,000 बढी मत थपिएको थियो। उता कास्की 2 प्रदेशसभा चुनावमा कास्कीका काङ्ग्रेसका उम्मेद्वारहरूले पाएको मत करिब 19,000 हुन्छ, जुन सङ्घीय उम्मेद्वार देवराज चालिसेले पाएको मतभन्दा बढी हो। पोखरा लेखनाथ महानगरपालिका सहरी र घना बस्तीमा पर्ने क्षेत्र नम्बर 2 कास्कीमा 3वटा क्षेत्रमध्ये सबैभन्दा कम मतदाता भएको क्षेत्र हो। क्षेत्र नम्बर 1 मा नेकपा र काङ्ग्रेसले पाएको मत मात्र करिब 65,000 छ। क्षेत्र नम्बर 2 मा करिब 45,000 मात्र र क्षेत्र नम्बर 3 मा 57,000 देखिन्छ। पोखराको अधिकांश सहरी क्षेत्र राखेर रचना गरिएको क्षेत्र नम्बर 2 एमालेका दिवंगत नेता रविन्द्रका लागि सुरक्षित किल्लाका रूपमा विकसित गरिएको मानिन्थ्यो। स्थानीय तहको पुनर्संरचनाकै क्रममा रविन्द्रले आफ्नो लागि सुरक्षित क्षेत्र तयार गरेका थिए देखिन्थे। कास्की 2 को स्थानीय तहको निर्वाचन परिणाम भने फरक छ। कारण स्थानीय तहको निर्वाचनको समयमा एमाले माओवादी एकीकरण भएको थिएन, त्रिपक्षीय भिडन्त थियो। काङ्ग्रेस, एमाले र माओवादीबीच मत बाँडिएको देखिन्छ। कास्की 2 निर्वाचन क्षेत्रमा महानगरमा 4, 7, 8, 9, 11, 15, 16, 17, 20, 21 र 33 वडा पर्दछन्। स्थानीय निर्वाचनमा महानगरका 11 वडामध्ये 8वटा वडामा एमालेका उम्मेद्वार निर्वाचित भएका थिए भने काङ्ग्रेसका उम्मेद्वार 3वटा वडामा विजयी भएका हुन्। 11वटै वडामा एमालेका उम्मेद्वार पाएको मत करिब 20,000 हुन्छ भने काङ्ग्रेसका उम्मेद्वारहरूले करिब 16,000 र माओवादीले सबै वडामा पाएको करिब मत 3,000 रहेको छ। राजनीतिलाई गणित भन्ने गरिन्छ, तर राजनीतिमा अङ्क गणित जस्तो हुँदैन। ज्यामितीय जस्ता सूत्र र समीकरण हुने भएकाले जहिले काङ्ग्रेस 2 कास्की 2 को जनमत त्यहाँ आधारमा यताउता हुन सक्ने आकलन भइरहेको छ। रविन्द्रको विरासत धान्ना मैदानमा विद्या उतारिएको छ भने उता सबैजसो चुनावमा अन्तर्घात शिकार हुने गरेको काङ्ग्रेस यसबाट एक भएर खेमराजको पक्षमा देखिन्छ। कास्की 2 काङ्ग्रेसको केन्द्रमा 16,000 आकांक्षीले लिस्ट पाएको थियो, जसमा खेमराजको नामै थिए। केन्द्रले कास्की काङ्ग्रेसका पुराना नेता खेमराजलाई उठाएर पठाएपछि आपसमा प्रतिस्पर्धी देखिने युवा आकांक्षी पक्ष पाका खेमराजको पक्षमा एक हुन पुगेको विश्लेषक भइरहेको छ। चुनावमा कसले जित्ने हो यकिन गर्न सकिने अवस्था छैन। कास्की 2 को बनोट र विगतको निर्वाचनका आधारमा नेकपाका लागि सुनिश्चित क्षेत्र मानिनुपर्ने हो, तर तीन तीन पटक कास्कीबाट निर्वाचित रविन्द्रले जिल्लाका लागि के के गरे लेखाजोखा पनि हुँदैछ। पोखरा विमानस्थल 50 वर्ष अघिदेखि पञ्चायतकालीन योजना भएकाले यसको श्रेय अहिलेको नेताले लिन मिल्दैन भन्ने आवाज मुखरित भएको छ। यसबाहेक सडक पूर्वाधारका हिसाबले पाखा पर्दैछ भन्ने चिन्ता देखिन्छ। पोखरा र त्यसका पछाडि रविन्द्रमाथि औँला उठाइँदैछ। पोखरालाई बाइपास भएर मध्यपहाडी राजमार्ग बनिरहेको र कालीगण्डकी करिडोरले पनि कास्कीलाई नछुने चिन्ता लेकसाइडमा व्याप्त देखिन्छ। राष्ट्रिय राजनीति र मिडियामा राम्रो पकड राख्न सफल रविन्द्र पोखरालाई के गरे त प्रश्नहरू अनुत्तरित छन्। भक्तपुर 2 कमा हुन गइरहेको प्रदेशसभा सांसदको निर्वाचनमा नेकपा उम्मेद्वारले डिपी ढकाल, काङ्ग्रेसका कृष्णलाल भणेल र नेपाल मजदुर पार्टी नेमकिपाका निरज लबजुबीच प्रतिस्पर्धा हुने देखिन्छ। प्रदेशसभा सांसद हरिशरण लामिछानेको निधन भएपछि हुन लागेको यो चुनाव एकीकरण भए पनि एमाले र माओवादी कति बलियोसँग जोडिएका छन् भन्ने उदाहरण हुने भनिँदैछ। उता स्थानीय राजनीतिमा प्रभावशाली उपस्थिति राख्दै आएको नेमकिपा र राजपा राप्रपा पनि चुनावी मैदानमा उत्तिकै अर्थ राख्दछन्।
राप्रपा र काङ्ग्रेसबीच चुनावी तालमेलको घोषणा भएको छ। भक्तपुरका दुई निर्वाचन क्षेत्र मध्ये क्षेत्र नम्बर 1 बाट नेमकिपाका प्रेम सुलवालले करिब 33,000 मत ल्याएर निर्वाचित हुँदा दोस्रो स्थानमा काङ्ग्रेसका बाबु राजा जोशीले करिब 17,800 मत पाएर दोस्रो तथा करिब 15,300 मत पाएर नेकपा माओवादी तेस्रो स्थानमा रहेको थियो। चौथो स्थान ल्याउने विवेकशील साझा पार्टी उम्मेद्वारले करिब 2,300 मत पाएका हुन्। प्रदेशसभा चुनावमा भने भक्तपुर 1 कमा नेकपा एमालेका उम्मेद्वार हरिशरण लामिछाने करिब 12,700 मत पाएर विजयी भएका हुन्। काङ्ग्रेसका उम्मेद्वार जीवन खत्रीले करिब 9,900 मत पाएर दोस्रो तथा तेस्रो स्थानमा नेमकिपाका निरज लवजुले करिब 7,000 मत पाएका हुन्। अहिलेको नेकपाका उम्मेद्वार डिपी ढकाल त्यतिबेला विद्रोही उम्मेद्वारको रूपमा मैदानमा थिए। उनले 784 मत मात्र पाएका थिए। नेमकिपाले अहिले तिनै विद्रोही डिपीलाई आधिकारिक उम्मेद्वार बनाएको छ। नेमकिपाले पुरानो उम्मेद्वार उठाएको छ भने भक्तपुर काङ्ग्रेसको राजनीतिमा राम्रो पकड राख्दै आएका कृष्णलाल काङ्ग्रेसले उम्मेद्वार बनाएको छ। भक्तपुर 1 कमा चाङ्गुनारायण नगरपालिकाका सबै वडा तथा भक्तपुर नगरपालिकाको वडा नम्बर 10 पर्दछ। स्थानीय चुनावको समयमा एमाले काङ्ग्रेस नेमकिपाबीच प्रतिस्पर्धा रहेको थियो भने राप्रपा र माओवादी प्रभाव पार्न सक्ने शक्तिको रूपमा रहेको मत परिणामले देखाउँछ। चाङ्गुनारायण नगरपालिकाको निर्वाचनमा एमालेका सोमप्रसाद मिश्र करिब 805 मत पाएर विजयी भएका हुन्। मेयर पदमा काङ्ग्रेसका राजाराम खड्काले करिब 6,800 मत पाएका थिए। मेयर पदमै राप्रपाका रविन्द्र प्रताप शाह करिब 5,200 मत पाएर तेस्रो स्थान र नेमकिपाका न्युछे भत्त फोजु करिब 4,400 मत पाएर चौथो स्थान तथा माओवादीका शिवप्रसाद अधिकारीले करिब 7,000 मत पाएर पाँचौं स्थानमा रहेका थिए। चाङ्गुनारायणका 4वटा वडामा एमाले, 4वटा वडामा काङ्ग्रेस र 1वटा वडामा नेमकिपाका उम्मेद्वार वडा अध्यक्षमा विजयी भएका हुन्। चाङ्गुनारायणका सबै वडामा एमालेका उम्मेद्वारले करिब 8,400 मत पाएका थिए। काङ्ग्रेसका वडा अध्यक्ष उम्मेद्वारहरूले पाएको मत करिब 8,500, राप्रपाका उम्मेद्वारले पाएको अध्यक्षको सोही निर्वाचित नभएको भए पनि सबै वडा अध्यक्षहरूमा उम्मेद्वारले पाएको मत करिब 4,000 मत देखिन्छ। त्यस्तै एउटा वडामा मात्र निर्वाचन हुन सकेको नेमकिपाका उम्मेद्वारहरूले सबै वडामा प्राप्त गरेको मत करिब 3,100 छ। उता माओवादी उम्मेद्वार कुनै पनि वडामा विजयी हुन सकेनन्। माओवादीको उम्मेद्वारहरूले पाएको मत करिब 1,300 मात्र हुन आउँछ। भक्तपुर 1 कमा पर्ने भक्तपुरको वडा नम्बर 10 मा भने नेमकिपा 2,200 बढी भोट ल्याएर अग्रस्थानमा छ। यस वडामा काङ्ग्रेस करिब 500 मतको हाराहारी र एमाले 300 मतको हाराहारीमा देखिन्छ। भक्तपुर 1 कमा पर्ने स्थानीय तहमा प्रमुखमा एमाले उम्मेद्वारको पदमा मत 8,800, नेपाली काङ्ग्रेसका उम्मेद्वारले करिब 7,300, राप्रपा उम्मेद्वारले करिब 5,200, नेमकिपा उम्मेद्वारले करिब 6,600 र माओवादी उम्मेद्वारले पाएको मत 834 देखिन्छ। अघिल्लो प्रदेशसभा निर्वाचनमा विद्रोही बनेका माओवादीलाई डिपीलाई आधिकारिक उम्मेद्वार बनाएको खुला कुरा सुरुमा एमालेका कार्यकर्ताले रुचाएका थिएनन्। प्रारम्भमा पार्टीको चाङ्गुनारायण नगर कमिटिको कार्यालयमा तालाबन्दी गर्नेसम्मको प्रतिक्रिया थियो। पार्टी हाइकमान्डको निर्देशनमा बाहिर सतहमा देखिने विद्रोह सामु पारिएको छ। तर एमालेको बलियो उपस्थिति रहेको स्थानमा माओवादी तर्फबाट उम्मेद्वार हुनुले ठूलो अर्थ रहेको छ। प्रदेशसभा निर्वाचनमा स्थानीय राजनीतिक प्रभावशाली भूमिका खेल्ने राप्रपा र नेकपा आफै एक्लै विजयी हुन नसके पनि परिणामलाई प्रभाव पार्न सक्ने भएकाले भक्तपुर 1 क नेकपा र काङ्ग्रेसबीच नै तीव्र प्रतिस्पर्धा हुने देखिन्छ। नेकपा काङ्ग्रेसको प्रतिस्पर्धाबीच नेमकिपा उस्किन सक्ने त होइन, राजनीतिक वृत्तमा चर्को विषय बनेको छ। दाङ निर्वाचन क्षेत्र 3 खमा हुने गइरहेको निर्वाचनमा नेकपा र काङ्ग्रेसबीच प्रतिस्पर्धा हुने देखिन्छ। 3 खमा नेकपा एमालेबाट निर्वाचित उत्तर कुमार ओलीको निधन भएपछि खाली भएको क्षेत्र हो। 3 खमा नेकपाबाट ओलीको विधवा विमला ओली छन् भने काङ्ग्रेसका पुराना नेता केशव आचार्य मैदानमा उत्रिएका छन्। काङ्ग्रेसका खुमबहादुर खड्का र दीपक गिरीको प्रभाव क्षेत्र मानिँदै आएको दाङ 3 को सङ्घीय निर्वाचनमा एमालेका हिराचन्द्र केसी करिब 40,000 मत पाएर विजयी भएका हुन्। दोस्रो स्थानमा काङ्ग्रेसका दीपक गिरीले करिब 33,700 मत प्राप्त गरेका थिए भने तेस्रो स्थानमा मालेले 1,400 मत पाएको देखिन्छ। प्रदेशसभा चुनावमा भने 3 कबाट काङ्ग्रेसका दिल्ली बहादुर चौधरी करिब 17,000 मत ल्याएर विजयी भए भने दोस्रो स्थानमा नेकपा माओवादीका जाग प्रसाद शर्मा करिब 14,000 मत प्राप्त गरेका थिए। 3 कमा राप्रपा लगायतका दलहरूको हैसियत 1000 भन्दा कम देखिन्छ। दाङ 3 खमा नेकपा एमाले उत्तर कुमार ओली करिब 23,900 मत पाएर विजयी भएका हुन्। काङ्ग्रेसका बुद्धिराम भण्डारीले करिब 17,500 मत पाएका हुन्। नेकपा र काङ्ग्रेस बाहेकका माले राप्रपाको उपस्थिति 1000 भन्दा कम रहेको देखिन्छ। दाङ 3 खमा तुलसीपुर नगरपालिका वडा नम्बर 1, 2, 10, 11 वडा पर्दछन् भने डङ्गीशरण, शान्तिनगर, बबई गाउँपालिका पर्दछन्। तुलसीपुर नगरपालिकाको 1 नम्बर वडामा एमालेका उम्मेद्वार विजयी भएका थिए भने वडा नम्बर 2, 10 र 11मा काङ्ग्रेसका उम्मेद्वार विजयी भएका हुन्। तुलसीपुर नगरमा एमालेका वडा अध्यक्ष उम्मेद्वारले करिब 4000 मत पाएका थिए भने काङ्ग्रेसका उम्मेद्वारले पाएको मत करिब 4200 र माओवादीले वडामा उम्मेद्वारले पाएको मत करिब 1600 थियो। डङ्गीशरण गाउँपालिकाका अध्यक्षमा एमाले, उपाध्यक्षमा काङ्ग्रेस विजयी भएको थियो। 7वटा वडा रहेको डङ्गीशरणमा वडाहरूमध्ये एउटामा एमाले, 3वटा वडामा काङ्ग्रेस र 3वटा वडामा माओवादी उम्मेद्वार विजयी भएका हुन्। डङ्गीशरणमा 7वटै वडाहरूमा एमालेका उम्मेद्वारहरूले करिब 2600 मत पाएका थिए। काङ्ग्रेसका वडा अध्यक्ष उम्मेद्वारहरूले पाएको मत करिब 2800, माओवादी उम्मेद्वारहरूले पाएको मत करिब 2500 मत पाएका थिए। शान्तिनगर गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष लगायतका 4वटै वडामा काङ्ग्रेसका उम्मेद्वार, 3वटा वडामा माओवादी तथा एउटा वडामा एमाले विजयी भएका हुन्। शान्तिनगरको सबै वडामा एमाले पाएको मत करिब 3000 हुन्छ भने काङ्ग्रेस उम्मेद्वारले पाएको मत करिब 4000 र माओवादी उम्मेद्वारले पाएको मत करिब 3300 रहेको छ। त्यस्तै बबई गाउँपालिका चुनावमा अध्यक्ष, उपाध्यक्ष लगायतका 5वटा वडामा एमाले, एकवटा वडामा काङ्ग्रेस तथा एउटा वडामा स्वतन्त्र निर्वाचित भएका हुन्। बबईका सबै वडामा एमाले पाएको मत करिब 4300, काङ्ग्रेसका उम्मेद्वारले पाएको करिब मत 3800 र माओवादीले पाएको मत करिब 2200 छ। दाङ 3 खमा पर्ने तुलसीपुर वडा नम्बर 1, 2, 9 र 10 का वडा अध्यक्षहरू तथा डङ्गीशरण, शान्तिनगर, बबई गाउँपालिकाका अध्यक्षहरूको उम्मेद्वारमध्ये एमालेका उम्मेद्वारहरूले करिब 14,400, काङ्ग्रेसका उम्मेद्वारहरूले करिब 14,800 र माओवादी उम्मेद्वारहरूले करिब 7,000 मत पाएको देखिन्छ। 5 नम्बर प्रदेश प्रमुख शङ्कर पोखरेलको प्रभाव क्षेत्र मानिने दाङ 3 खमा प्रतिस्पर्धी उम्मेद्वार विमला ओली उत्तम कुमार ओलीको विरासतको रूपमा राजनीतिमा प्रवेश गरेकी हुन् भने दाङको काङ्ग्रेस राजनीतिमा पुराना नेता भनेर चिनिएका केशव प्रतिस्पर्धामा छन्। त्यसो त 2 क अन्तर्गत पर्ने घोराई 16 वडामा पनि निर्वाचन हुँदैछ। प्रदेश प्रमुख सांसद शङ्कर पोखरेलको क्षेत्रमा पर्ने 16 नम्बरमा स्थानीय चुनावमा एमालेका लक्षण बुढा निर्वाचित भएका थिए। बुढाको निधनपछि हुन लागेको निर्वाचनमा नेकपाले सुरेश केसीलाई आधिकारिक उम्मेद्वार बनाएको छ भने पूर्व एमालेका जगलाल चौधरी बागी बनेका छन्। वडा नम्बर 16मा काङ्ग्रेसले ताराबहादुर डाङ्गीलाई उम्मेद्वार बनाएको छ। शङ्कर पोखरेलले आफू 3 खको चुनावमा केन्द्रित भएको बताउँदै आएका छन् र घोराई 16को सन्दर्भमा फेसबुकमा आधिकारिक उम्मेद्वारलाई जिताउन आग्रह गरेको स्ट्याटस मात्र राखेका छन्। शङ्करको गिरियानगरमा भइरहेको यस चुनावमा शङ्करले भित्रभित्रै जगलाल सघाएको अनुमान गरिँदैछ, जसको प्रत्यक्ष प्रभाव 3 खमा भइरहेको प्रदेशसभा चुनावमा परिरहेको स्थानीयहरूको चर्चाको विषय छ। बागलुङ 2 खमा राष्ट्रिय जनमोर्चाका प्रदेशसभा सांसद टेकबहादुर घरतीको निधनपछि चुनाव हुन लागेको। बागलुङ 2बाट सङ्घीय सांसदमा नेकपा माओवादीका देवेन्द्र पौडेलले करिब 28,800 मत प्राप्त गरी विजयी भएका हुन्। काङ्ग्रेसका उम्मेद्वार नरबहादुर पुनले करिब 19,900 मत प्राप्त गरेका थिए। एमाले, काङ्ग्रेस, माओवादी र जनमोर्चाको राजनीतिक मैदान मानिने बागलुङको प्रदेशसभा निर्वाचन 2 खबाट जनमोर्चाका टेकबहादुर घरती नेकपाको उम्मेद्वार बनेका थिए। घरतीले करिब 11,800 मत पाएर विजयी भएका थिए। काङ्ग्रेसका उम्मेद्वार जितबहादुर शेरचनले करिब 8,600 मत पाएर दोस्रो स्थान लिएका थिए। अहिले यस क्षेत्रमा जनमोर्चाका स्थानीय नेता खेमबहादुर साई नेकपाको उम्मेद्वार बनेका छन् भने काङ्ग्रेसले जितबहादुर शेरचनलाई फेरि मैदानमा उतारेको छ। बागलुङ 2 खमा ढोरपाटन नगरपालिकाका सबै वडा, इसीखोला तथा तमनखोला गाउँपालिका पर्दछन्। स्थानीय चुनावमा ढोरपाटन नगरको मेयरमा देवकुमार नेपाली विजयी बनेका थिए। माओवादी कार्यकर्ता नेपाली पार्टीले टिकट नदिएको झोकमा उम्मेद्वार दर्ता हुन दिने एमाले प्रवेश गरेर उम्मेद्वार बनेका हुन्। उनीहरूले मेयर पद पनि हात पारेका हुन्। 2 खको चुनावमा नेपालीको प्रभावकारी भूमिका देखिन्छ। एमालेको पुराना नेता कार्यकर्ताको असन्तोषबीच जनमोर्चाका खेमबहादुरको उम्मेदवारी चुनौतीपूर्ण देखिन्छ। नेकपाका लागि आन्तरिक असन्तोष व्यवस्थापन गरिसकेको भए पनि एमाले, माओवादी तथा जनमोर्चाका समर्थकबीच समन्वय सहज देखिन्न। पूर्व माओवादी शेरमान घरतीको बागी उम्मेदवारीको व्यवस्थापन भएर घरती आफै खेम विक्रमको पक्षमा खुलेर प्रचारमा लाग्नुलाई सकारात्मक कदम भनेको छ नेकपाले। स्थानीय तहको निर्वाचनमा ढोरपाटन नगरपालिकाका नगरपालिकामा एमाले, माओवादी र जनमोर्चाबीच प्रतिस्पर्धा थियो। मेयर, उपमेयर सहित 3वटा वडामा एमालेका उम्मेद्वार विजयी भएका थिए। जनमोर्चाका उम्मेद्वार 3वटा वडामा, माओवादीका उम्मेद्वार 3वटा वडामा तथा काङ्ग्रेस एउटा वडामा मात्र विजयी भएको थियो। ढोरपाटनको चुनावमा एमाले करिब 2700 मत पाएर विजयी भएको थियो भने काङ्ग्रेसका उम्मेद्वारले करिब 1900, माओवादीका उम्मेद्वारले करिब 1100 तथा जनमोर्चाका उम्मेद्वारले करिब 1600 मत प्राप्त गरेका थिए। त्यस्तै खमा 2 खमा पर्ने निसीखोला काङ्ग्रेस, माओवादी र जनमोर्चाको प्रतिस्पर्धा रहेको गाउँपालिका हो। अध्यक्ष, उपाध्यक्ष सहित 4वटा वडामा काङ्ग्रेसका उम्मेद्वार विजयी भएका हुन्। एउटा वडामा माओवादी र एउटा वडामा जनमोर्चा तथा एउटा वडामा स्वतन्त्र उम्मेद्वार विजयी भएका हुन्। तमन खोला गाउँपालिका पनि नेपाली काङ्ग्रेस अग्रस्थान तथा माओवादी, एमाले र जनमोर्चाको उपस्थिति देखिन्छ। स्थानीय चुनावमा तमन खोलामा गाउँपालिकाको मेयर, उपमेयर लगायत 3वटा वडामा काङ्ग्रेस, 2वटा वडामा माओवादी र 1वटा वडामा एमाले उम्मेद्वार विजयी भएका हुन्। बागलुङ 2 खमा ढोरपाटन नगरपालिका, निसी खोला तथा तमन खोला गाउँपालिका स्थानीय चुनावमा एमाले मेयर तथा अध्यक्षका उम्मेद्वारले पाएको मत करिब 3000 हुन्छ। काङ्ग्रेसका उम्मेद्वारले पाएको मत करिब 6900 र माओवादीले पाएको मत करिब 4400 तथा जनमोर्चाका उम्मेद्वारले पाएको मत करिब 3400 थियो। एमाले, माओवादी तथा जनमोर्चाका उम्मेद्वारले स्थानीय तहको निर्वाचनमा करिब 10,800 मत पाएका हुन्। करिब 1000 अर्थात् करिब 11,800 मत पाएर जनमोर्चाका उम्मेद्वार टेकबहादुर घरती निर्वाचित भएका थिए। उता काङ्ग्रेसका उम्मेद्वार जितबहादुर शेरचनले पाएको करिब 8,600 मत त्यसै क्षेत्रका काङ्ग्रेसका मेयर अध्यक्षले पाएको मतभन्दा करिब 1700 मत बढी थियो। स्थानीय तहको चुनावमा त्रिपक्षीय भिडन्त भएको पृष्ठभूमिमा सङ्घीय र प्रदेशसभामा भने नेकपा र काङ्ग्रेसबीच प्रतिस्पर्धा भएको थियो। केन्द्र तथा प्रदेशसभा अधिकांश स्थानमा नेकपाको वर्चस्व रहेको अहिलेको अवस्थामा भइरहेका चुनावी नतिजामा 2 वर्ष अघिकै राजनीतिक गणित दोहोरिने हो वा सरकारका काम कारबाहीको आधारमा मतदाताको मन बरालिने हो। आसन्न उपचुनावमा रिक्त रहेका स्थानीय तह, प्रदेशसभा र सङ्घीय संसदमा जनताका प्रतिनिधि छानिनेछन्। तर योभन्दा महत्त्वपूर्ण कुरा सरकारले कार्यशैलीको तथा एमाले र माओवादी एकीकरणको मात्र मापन गर्न कडी बनेको छ अहिलेको उपनिर्वाचन। हेरौँ अब कसले जित्छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सरकारले पञ्चायतकालको झल्को दिने गरी अनुसन्धान विभागका कर्मचारीलाई नियन्त्रणमा राख्ने व्यवस्थासहित कानुन ल्याउने तयारी गरेको छ। प्रधानमन्त्री कार्यालयका सहसचिवको नेतृत्वमा अनुसन्धानका कर्मचारीलाई नियन्त्रणमा राख्ने नेपाल विशेष सेवाको गठन र सञ्चालन सम्बन्धी विधेयक तयार पारिएको हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले राष्ट्रिय अनुसन्धान विभागलाई आफू मातहत ल्याएपछि सरकारले यस सम्बन्धी व्यवस्था गर्ने नेपाल विशेष सेवाको गठन र सञ्चालन सम्बन्धी विधेयक 2076 तयार पारेको छ, जसमा केही विवादित विषय रहेको भन्दै सरोकारवालाहरूले प्रश्न उठाएका छन्। विधेयकमा राष्ट्रिय अनुसन्धान विभागका पदाधिकारीको कसुर हेर्न गठित छानबिन समितिलाई फौजदारी मुद्दामा प्रहरीलाई भरसरहको अधिकार दिने र मुलुकी फौजदारी कार्यविधि संहिताको कार्यविधि हेरफेर गरेर आफ्नो कार्यविधि बनाउने अधिकार दिन लागि छ। समितिको स्वइच्छाचारिता बढ्न सक्ने खतरा देखिएकाले धेरै कर्मचारी जागिर पनि धरापमा पर्ने देखिएको अनुसन्धानका कर्मचारीहरू बताउँछन्। प्रस्तावित विधेयकको दफा 95मा अनुसन्धान विभागका निर्देशकले नै कसुर गरेको अनुसन्धान गर्न इच्छुक सचिवले जाँचबुझ गरी प्रतिवेदन पेश गर्ने गरी कुनै अधिकारीलाई खटाउन सक्ने व्यवस्था छ। अन्य कर्मचारीको हकमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सहसचिवको अध्यक्षतामा 4 सदस्यीय छानबिन समिति अनुसन्धान गर्न सक्नेछ। छानबिन समितिलाई अनुसन्धान अधिकारीले कसुर गरेमा मुद्दा दायरका लागि राष्ट्रिय अनुसन्धान विभाग समक्ष सिफारिस गर्ने अधिकार दिएको छ। विभागका कर्मचारीको कसुर सम्बन्धी अनुसन्धान गर्न गठन हुने छानबिन समितिलाई फौजदारी मुद्दामा प्रहरीलाई भए सरहको अधिकार दिन प्रस्ताव गरिएको छ। छानबिन समितिले अपराधको अनुसन्धान तहकिकात गर्दा सबुत प्रमाण सङ्कलन, खान तलासी, अपराधसँग सम्बन्धित कागजात वा अन्य चिजवस्तु बरामद, मुचुल्का तयार गर्ने लगायतका काम गर्दा समितिका पदाधिकारीलाई प्रचलित कानुन बमोजिम नेपाल सरकार वादी हुने फौजदारी मुद्दामा प्रहरीलाई भरसरहको अधिकार हुनेछ। दफा 95 को उपदफा 6 मा उल्लेख छ। सोही दफाको उपदफा 7 र 8 मा अनुसन्धान गर्दा अभियुक्तलाई बयान गराई मानसिक आधार भएमा तारिकमा राखी धरौटीमा वा जमानतले छाड्न सक्ने र अनुसन्धान अवधिभरका लागि अभियोग लागेका कर्मचारीलाई निलम्बनमा राख्न सक्ने लगायतका अधिकार पनि छानबिन समितिलाई दिने प्रावधान राखिएको छ।
यस्तै छानबिन समितिले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को कार्यविधिलाई हेरफेर गरेर आफ्नो कार्यविधि बनाउन सक्ने अधिकार पनि दिएको छ। छानबिन समितिले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को कार्यविधि आवश्यक हेरफेरसहित अवलम्ब गर्नेछ। विधेयकको दफा 95 को उपदफा 9 मा उल्लेख छ। यी दुईवटा प्रस्तावित व्यवस्थामा सम्बन्धमा विज्ञले सरकारको आलोचना गरेका छन्। संविधानविद भीमार्जुन आचार्य सरकार वादी हुने मुद्दामा वा फौजदारी कानुनमा प्रहरीले अनुसन्धान गर्ने र सरकारी वकिलले अभियोजन गर्ने चलन रहेको बताए। यदि प्रधानमन्त्री कार्यालयका सहसचिवलाई यस्तो मुद्दामा प्रहरीलाई भरसरहको अधिकार दियो भने दुरुपयोग हुने खतरा रहन्छ। उनले भने यस्तो अभ्यास वा छुट अन्य ठाउँमा पनि दिएको छ, जस्तो अख्तियारमा छ, अन्तशुल्कमा, भन्सारमा, वनमा छ। यसबाट बारे छलफल गर्न सकिन्छ। यसैगरी राजनीतिक विश्लेषक कृष्ण खनाल प्रधानमन्त्री कार्यालय अन्तर्गत कुनै पनि राख्न खोज्नु शोचनीय रहेको बताउँछन्। उनी यस्तो प्रावधान राख्नुले आफ्ना पसिना सबै ठाउँमा प्रधानमन्त्री चाहिन्छ भन्ने स्पष्ट पारेको बताउँछन्। प्रस्तावित विधेयकमा विभागलाई मार्गनिर्देशन गर्न प्रधानमन्त्रीको नेतृत्वमा केन्द्रीय समन्वय समिति रहने व्यवस्था छ। प्रधानमन्त्री सबै ठाउँमा कति सहभागी हुन सक्नुहुन्छ थाहा छैन, तर प्रधानमन्त्रीको सुरक्षा कवच प्रयोग गरेर चलखेल हुन सक्ने ठाउँ दिइरहनुहुन्न। उनले भने सेनाको हकमा केही अपराध बाहेक विभागीय कारवाहीबाट चलाउन भनेका छौँ। सेनाको आफ्नै कोर्ट मार्शल छ, यो अन्तर्राष्ट्रिय अभ्यास पनि हो, तर यहाँ इन्टेलिजेन्स गुप्तचरीलाई पनि त्यही रूपमा लैजान खोजेको जस्तो लाग्छ। इन्टेलिजेन्स र सेना फरक कुरा हो। गुप्तचर गर्ने अनुसन्धान विभागका कर्मचारीलाई कुनै पनि कारण देखाएर मुद्दा चलाउने अधिकार समितिलाई दिइएको छ। यस्तो व्यवस्था राखेर नेपाल विशेष सेवाको गठन र सञ्चालन सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक केही दिन अघि संसदमा आएको छ। गुप्तचरीको पनि गुप्तचरी गर्ने प्रति गुप्तचरी निकाय गठन गरिने व्यवस्था पनि विधेयकमा छ। प्रति गुप्तचरी सम्बन्धी कार्य गर्न विभागीय मातहतमा एक विशिष्टकृत कार्यालय रहनेछ। प्रति गुप्तचरी सम्बन्धी नीति निर्माण गर्नका लागि प्रधानमन्त्रीको केन्द्रीय निर्देशन समिति रहनेछ, जसमा अर्थ, गृह, परराष्ट्र, रक्षा, सूचना मन्त्री सदस्य रहनेछन्। कर्मचारीका सबै कामबारे अनुसन्धान गर्ने, प्रमाण सङ्कलन गर्ने लगायतका काम एकीकृत स्तरको कर्मचारी विरुद्ध छानबिन गर्नुपर्ने भएमा प्रधानमन्त्री कार्यालयका सहसचिवको अध्यक्षतामा गठन हुने समितिले निर्णय गर्नेछ। यस्तै सहायक स्तरको कर्मचारीको अनुसन्धान गर्नका लागि निर्देशक वा सह अनुसन्धान निर्देशक प्रशासन, मानव स्रोत तथा इन्टेलिजेन्स विषय हेर्ने अधिकारीको अध्यक्षतामा रहने समितिले गर्नेछ। सहायक स्तरको कर्मचारीका हकमा विभागको कर्मचारी भए शाखा प्रमुख र अन्य कार्यालयको कर्मचारीको हकमा सम्बन्धित कार्यालयको प्रमुख सदस्य रहनेछन्। छानबिन समितिले अनुसन्धान तहकिकात गर्दा सबुत प्रमाण सङ्कलन, खान तलासी, अपराधसँग सम्बन्धित कागजात लगायतका अन्य वस्तु बरामद, मुचुल्का तयार गर्ने लगायतका काम गर्ने अधिकार पाउनेछ। यसैगरी कर्मचारीलाई भविष्यमा अयोग्य नठहरिने गरी सेवाबाट हटाउने कडा व्यवस्था गरिएको छ, जसमा पदीय जिम्मेवारीमा लापरवाही गरेमा, व्यवहार बारम्बार अनुशासनहीन काम गरेमा स्वतः अवकाश दिने गरी विधेयक ल्याइएको छ। त्यस्तै कार्य समयमा मादक पदार्थ सेवन गरेमा, बिदा स्वीकृति नगराई लगातार 45 दिनसम्म हाजिर नभएमा, तीन पटक सजाय पाइसकेको कर्मचारीले पुनः सो दफा बमोजिमको सजाय हुने कुनै काम गरेमा जागिरबाट स्वतः अवकाश हुनेछ। यसैगरी झुटा कारण देखाएर बिदा लिएमा तलब कट्टी गरिने र विभागीय सजाय गरिने व्यवस्था पनि गरिएको छ। विभागले राष्ट्रिय सुरक्षा, सरोकार वा चासोसँग सम्बन्धित विषयमा जासुसी गतिविधि गराएको वा गराउने सम्भावना रहेको विषयमा सूचना सङ्कलन गर्न वा गराउन सक्ने व्यवस्था कानुनमा गरिएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
अमेरिकाको विदेश मन्त्रालयले नेपाल भारतीय आतंकवादी समूहको आश्रयस्थल बनिरहेको प्रतिवेदन सार्वजनिक गरिरहेको केही हप्तापछि आतंकवाद विरुद्धको कारबाहीका लागि विश्वमै कहलिएको इजरायली डिफेन्स फोर्सले नेपाली सेनालाई विशेष सैन्य तालिम दिएको छ। नेपाली सेनाको युद्ध भैरवगढमा इजरायली सेनाको विशेष टोलीले आतंकवाद विरुद्धको सैन्य कारबाही, आतंकवादीबाट हुन सक्ने हवाई जहाज अपहरण र महत्त्वपूर्ण व्यक्ति तथा स्थानको सुरक्षा सम्बन्धी तालिम दिएको हो। नेपाली सेनाको प्रति आतंकवाद कारबाहीका लागि स्थापना भएको भैरवनाथ घलाई इजरायली सेनाले तालिम दिएको हो। युद्ध भैरवगढ महाराजगञ्जमा आइतबारदेखि सुरु भएको सो तालिम बुधबार समापन भएको छ। सैनिक प्रवक्ता सहायक रथी विज्ञानदेव पाण्डेले अमेरिकाको विदेश मन्त्रालयले सार्वजनिक गरेको आतंकवाद सम्बन्धी प्रतिवेदनमा अति संवेदनशील विषय उठाएपछि नेपाली सेनाले त्यस विषयलाई गम्भीर रूपमा लिएको बताए।
उनले नेपाली सेनाको प्रति आतंकवाद युनिटलाई धेरै पहिला समेत इजरायली सेनाले नै तालिम दिएको बताए। प्रति आतंकवाद केन्द्रित विशेष तालिम 4 दिनसम्म चलेको हो, प्रवक्ता पाण्डेले भने। इजरायली सेनासँग यस विषयमा लामो अनुभव छ, त्यो साटासाट पनि भएको हो। उनका अनुसार बुधबार प्रधान सेनापति पूर्णचन्द्र थापा र नेपालका लागि इजरायलका राजदूत बेनी ओमारको उपस्थितिमा तालिमको समापन भएको हो। सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयका अनुसार प्रति आतंकवाद तथा एन्टी हाइज्याकिङ सम्बन्धी कारवाहीमा उत्कृष्ट मानिने इजरायली प्रति आतंकवाद टोलीले लामो समयको अन्तरालपछि नेपाली विशेष फौजलाई उक्त तालिम प्रदान गरेको हो। तालिम निरीक्षणको क्रममा प्रधान सेनापति थापाले आतंकवाद तथा जटिल र संवेदनशील सुरक्षा चुनौतीहरूको सामना गर्न नेपाली सेना सक्षम रहेको र यस तालिमबाट दुवै देशका विशेष फौजहरूको पेसागत ज्ञान, सैनिक कला तथा अन्तरप्रणाली इन्टरओपरेबिलिटी सहकार्य क्षमता बढाउने अवसर प्रदान भएको बताएका छन्। अमेरिकाले वर्षेनी सार्वजनिक गर्ने देशहरूको आतंकवाद सूचीको 2018 को प्रतिवेदनमा नेपालमा भारतीय आतंकवादी सङ्गठनहरूले नेपालमा आश्रय लिने गरेको बताएको थियो। अमेरिकी विदेश मन्त्रालयले 15 कार्तिकमा सार्वजनिक गरेको आतंकवाद सम्बन्धी विभिन्न राष्ट्र सम्बन्धी कन्ट्री रिपोर्ट अन टेरोरिजम 2018 प्रतिवेदनमा नेता विक्रम चन्द विप्लव नेतृत्वको नेकपालाई समेत घरेलु आतंकवादीका रूपमा प्रस्तुत गरेको छ। नेपालमा सन् 2018मा कुनै अन्तर्राष्ट्रिय आतंकवादी गतिविधि नभएको भए पनि विप्लवको गतिविधिले आन्तरिक आतंकवादका घटना नरोकिएको प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदनको एउटा अंशमा नेपाललाई आतंकवादको खतरनाक बिन्दुमा रहेको उल्लेख गर्दै भारतमा उत्पत्ति भएको आतंकवादी समूह इन्डियन मुजाहिदिन आइएमको आश्रय बन्दै गएको दावी गरिएको छ। भारतमा सन् 2007मा उपस्थित देखिएको आइएमका संस्थापक अध्यक्ष यासिन भटकल नेपालमा पक्राउ परेपछि यहाँ यसको बलियो आश्रयस्थल रहेको अनुमान अन्तर्राष्ट्रिय सङ्घ संस्थाले गर्दै आएका छन्। आइएमलाई 2010मा भारतले र 2011मा अमेरिकाले आतंकवादी सङ्गठन घोषणा गरेको थियो। यसैबीच भारतको दुईवटा मात्रै बन्दरगाह प्रयोग गरिरहेको नेपालले थप दुईवटा बन्दरगाह प्रयोगका लागि गरेको प्रस्ताव भारतले ठाडै अस्वीकार गरेको छ। काठमाडौँमा दुई देशबीच भएको परावन वार्तामा नयाँ बन्दरगाह प्रयोग गर्न दिन तत्कालै सहमति दिन भारतीय पक्षले नमानेको हो। मङ्गलबार र बुधबार काठमाडौँमा भारतीय पक्षले नेपाली पक्षसँग भएको छलफलका क्रममा आफूहरू भारत फर्किएपछि प्रयोग गर्न दिन सकिने वा नसकिने विषयको राय पठाउने बताएको छ। नेपालले धामरा र मुन्द्रा बन्दरगाह प्रयोगको लागि माग गरेको थियो। हाल कलकत्ता र विशाखापट्टनम बन्दरगाह मात्रै नेपालले प्रयोग गरिरहेको छ। काठमाडौँमा भएको दुई दिने नेपाल भारत परावन सन्धिको विस्तृत पुनरावलोकनको लागि वाणिज्य सहसचिव स्तरीय बैठक काठमाडौँमा बुधबार नै सम्पन्न भएको छ। बैठकमा नेपालको तर्फबाट उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव नवराज ढकाल र भारतको तर्फबाट वाणिज्य तथा उद्योग मन्त्रालयका अतिरिक्त सचिव भूपेन्द्र एस भल्लाले नेतृत्व गरेका थिए। यसअघि 2075 वैशाख महिनामा भएको नेपाल भारत वाणिज्य सचिव स्तरीय अन्तर सरकारी समितिको बैठकमा नेपाल भारत परावन सन्धि पुनरावलोकन गर्ने सहमति भएको थियो। सो सहमति अनुसार अहिले भएको बैठकले हालसम्म परावन सन्धि, सोको प्रोटोकल र समझदारीलाई संशोधन गर्ने विभिन्न चरणमा आदान प्रदान भएको लेटर अफ एक्सचेन्जहरूलाई एकीकृत गरी परावन सन्धि, सोको प्रोटोकल र समझदारीका व्यवस्थाहरूमा समावेशी गरी नेपाल भारत परावन सन्धि र सोको प्रोटोकलको नयाँ मस्यौदा तयार गरिएको नवराज ढकालले जानकारी गराए। उनका अनुसार नेपाल र भारतका प्रधानमन्त्री स्तरबाट भएको निर्देशन अनुसार नेपालको परावनका लागि आन्तरिक जलमार्ग उपयोग गर्न नेपाल भारत परावन सन्धिको प्रोटोकलमा जलमार्ग एवं बहुविधि ढुवानी रुटहरू, ढुवानीका प्रक्रियाहरू र व्यवस्थाहरू, भन्सार सहजीकरण र नेपाली ध्वजावाहक पानी जहाज सञ्चालनका व्यवस्थाहरू नेपाल भारत परावन सन्धिको प्रोटोकलको मस्यौदामा समावेश गर्ने सहमति भएको छ। रेलमार्ग ब्लक कार्गो ढुवानीका लागि वीरगञ्ज रक्सोल नाकाका अतिरिक्त विराटनगर, जोगबनी र भैरवा सुनौली नाका समेत खुला गर्ने गरी परावन र सन्धिको प्रोटोकलको मस्यौदामा समावेश समेत गरिएको छ। तेस्रो मुलुकसँग भारतीय भूमि हुँदै आवाजावत गर्न कार्गो कनेक्टरहरूमा विद्युतीय कार्गो ट्र्याकिङ प्रणाली लागू गरी ट्रान्समिट प्रक्रिया लागू गर्न नेपालले प्रस्ताव गरेको लेटर अफ एक्सचेन्जको मस्यौदामा छलफल भयो। नेपालको तर्फबाट प्रस्तावित मस्यौदामा भारतीय पक्षले आन्तरिक छलफल गरी यथाशीघ्र भारतको तर्फबाट धारणा पठाउने सहमति भएको छ। विद्यमान नेपाल भारत परावन सन्धिको म्याद सन् 2020 जनवरी 5 देखि लागू हुने गरी स्वतः नवीकरण हुने भएको छ।
बैठकमा दुई मुलुकले आन्तरिक प्रक्रिया पूरा गरी अन्तिम रूप दिएको परावन सन्धि सोको प्रोटोकलमा दुवै पक्षबाट यथाशीघ्र हस्ताक्षर गर्ने सहमति भएको ढकालले जानकारी दिएका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
श्रीमान राजनीतिमा सक्रिय छँदा गुमनाम जीवन बिताउने महिलाहरूले श्रीमानको निधनपछि भने राजनीतिमा स्थान पाउने, चर्चा पाउने र मौका पाउने उद्वेग लाग्दो परम्पराबाट नेपाली राजनीति मुक्त छैन। खास गरी कालगतिले भन्दा पनि दुर्घटना वा त्यस्तै अन्य कारणले श्रीमानको मृत्यु भएपछि मात्रै उनको स्थानमा श्रीमतीलाई स्थापित गर्ने परम्पराले राजनीतिमा महिलाको समान अस्तित्वको आदर्शलाई धुलिसात पार्ने गरेको छ। अर्कोतिर शोकलाई भोटको राजनीतिमा क्यास गर्दै क्षमतावान महिला राजनीतिक कर्मीकै योगदान र कदरलाई समेत अवमूल्यन गर्ने काम नेपाली राजनीतिमा बारम्बार हुँदै आएको छ र भनिबस्नु पर्दैन होला। त्यही परम्परा र विरासतलाई निरन्तरता प्रदान गर्दै मङ्सिर 14 गते हुने उपनिर्वाचनमा श्रीमानको उत्तराधिकारीका रूपमा 3 जना महिला चुनावी दौडानमा छन्। यसअघि राजनीतिमा खासै सक्रिय नरहे पनि उपनिर्वाचनकै पूर्व सन्ध्यामा कास्की 3 को प्रतिनिधि सभाबाट विद्या भट्टराई नेकपा, दाङ 3 प्रदेश खबाट विमला ओली नेकपा र महोत्तरीको पिपरा गाउँपालिकाबाट रविता चौधरी राजपा श्रीमानको उत्तराधिकारीको रूपमा राजनीतिमा प्रवेश गरेका छन्। विद्या तत्कालीन संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीकी पत्नी हुन्। नेकपाका केन्द्रीय सदस्य समेत रहेका अधिकारीको गत वर्ष ताप्लेजुङमा भएको हेलिकप्टर दुर्घटनामा निधन भएको थियो। अधिकारीको निधनपछि रिक्त प्रतिनिधि सभा सदस्य पदमा उनकै पत्नी विद्यालाई नेकपाले सक्रिय राजनीतिमा ल्याउँदै उम्मेद्वार बनाएको हो। यस्तै सवारी दुर्घटनामा घाइते भएका दाङती प्रदेश नम्बर ख काबाट निर्वाचित उत्तम कुमार ओलीको उपचारका क्रममा गत वर्ष फागुन 10 गते काठमाडौँमा निधन भएको थियो। विमला उनै उत्तम ओलीकी पत्नी हुन्। विमलालाई उनकै पतिको निधनपछि रिक्त प्रदेशसभा सदस्य पदमा उम्मेद्वार बनाएर सक्रिय राजनीतिमा प्रवेश गराइएको हो। यस्तै पिपरा गाउँपालिका अध्यक्ष विनोद चौधरीको गत वैशाखमा काठमाडौँमा उपचारको क्रममा मृत्यु भएको थियो। विनोदको निधनपछि गाउँपालिका अध्यक्ष पदका लागि भइरहेको उपनिर्वाचनमा पतिकै उत्तराधिकारीका रूपमा रमिताले राजनीतिमा प्रवेश पाएकी हुन्। विद्या राजनीतिक पृष्ठभूमिकी भए पनि विमलासँग पार्टीको सक्रिय सदस्यता समेत छैन। यता रमिता पार्टीको साधारण सदस्य भने हुन्, तर उनी पार्टीको कुनै पनि तहको जिम्मेवार थिएनन्। विद्या तत्कालीन नेकपा एमालेको विद्यार्थी सङ्गठन अनेरा सोबीकी नेत्री हुन्। शङ्कर पोखरेल नेतृत्वकालमा अनेरा सोबीको केन्द्रीय कमिटिको विद्या महिला विभाग प्रमुख थिइन्। उनी 2049 सालको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा अनेरा सोबीबाट सभापति पदको प्रत्याशी थिइन्। तर रविन्द्र अधिकारीसँग विवाहपछि विद्याले सक्रिय राजनीति छाडेर अध्ययन, अध्यापन तथा पारिवारिक जीवनमा केन्द्रित भइन्। रविन्द्रको निधनसँगै विद्या दुई दशकको अन्तरालमा पुनः सक्रिय राजनीतिमा फर्किएकी छन्। नेकपा पार्टीले सक्रिय सदस्य समेत नलिएको विमला पनि चुनावी मैदानमा छिन्। दाङ क्षेत्र नम्बर 3 प्रदेश सभा ख को उपनिर्वाचनका लागि नेपाल कम्युनिस्ट पार्टी नेकपाले विमलालाई चुनावी मैदानमा पठाएको छ। यद्यपि विमलाले राजनीतिलाई राम्रोसँग बुझेको दावी गर्छन्। राजपा नेपालले सक्रिय राजनीतिमा नरहेकी रमिता पनि गाउँपालिका अध्यक्षका लागि चुनावी प्रतिस्पर्धामा छिन्। उपनिर्वाचनमा सेन्टिमेन्ट भोट आउने भएकाले राजपा नेपालले रमितालाई उम्मेद्वार बनाएको महोत्तरीका राजपाका एक नेताले बताए। मनोनयन पत्र दर्तादेखि चुनावी प्रचार प्रसार समेत उनीहरूले आफ्नो श्रीमानको अपुरो सपना पूरा गर्न उम्मेदवारी दिएको बताउँदै आएका छन्। श्रीमानको उत्तराधिकारीको रूपमा राजनीतिमा उताएका महिलाको पंक्ति लामो छ, जसमा वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारी, खानेपानी मन्त्री बीना मगर, काङ्ग्रेस कोषाध्यक्ष सीतादेवी यादव र आनन्द देवी सिंह लगायतका नेत्रीको पनि राजनीतिमा अस्वाभाविक उदय भएको पाइन्छ। एमाले नेत्री विद्या भण्डारीको नेपाली राजनीतिमा आगमन लोकप्रिय नेता मदन कुमार भण्डारीसँगको वैवाहिक सम्बन्धका कारण भएको होइन। उनको राजनीतिक उदयको आधारशिला भने उनकै लोकप्रिय नेता भण्डारीकै विरासतले निर्माण गर्यो। 2035 सालमा उग्र वामपन्थी नेकपा मालेबाट राजनीति सुरु गरेकी भण्डारी 2039 सालमा महेन्द्र मोरङ क्याम्पसमा विराटनगरमा स्वतन्त्र विद्यार्थी युनियनको कोषाध्यक्ष पदमा निर्वाचित भएकी थिइन्। तत्कालीन समयमा पार्टीका करिब 200 सदस्यमध्ये एक थिइन् भण्डारी। तर विवाहपछि भने उनको राजनीतिक यात्रामा लगभग पुरै ब्रेक लाग्यो। मदन भण्डारीको त्यसै समयमा तीव्र गतिले राजनीतिक उदय हुँदै थियो।
पूर्णकालीन नेता भण्डारीको घर सम्हालिन् श्रीमती भण्डारीले। दुई छोरीको पालनपोषण र गृहिणीका रूपमा उनले घरमै सीमित रहन पुगिन्। पतिको मृत्युपछि शोकमा डुबेकी भण्डारीको दोस्रो चरणको राजनीतिक यात्रा यहीँबाट सुरु भयो। सेतो कपडामा देखिएकी भण्डारीको तस्बिर त्यतिबेला यति सशक्त भएको थियो, उनले अन्य राजनीतिक हस्तीहरूलाई चुनावी प्रतिस्पर्धामा सहजै मात खुवाएकी थिइन्। मदन भण्डारीको मृत्युपछि रिक्त काठमाडौँ 1मा सम्पन्न उपनिर्वाचनमा उनले नेपाली काङ्ग्रेसका शीर्ष नेता कृष्णप्रसाद भट्टराईलाई हराइन्। उनको जितको बलियो आधार थियो पतिको हत्यारा पत्ता लगाएर कारबाही गर्छु भनेर सेतो सारीमा खाली खुट्टा भोट माग्दै हिँड्नु। त्यसपछि पार्टी राजनीतिमा पनि उनको अस्वाभाविक उदय भयो। पार्टी राजनीति र चुनावी राजनीतिमा भण्डारीले कहिले पछाडि फर्किनु परेन। बिना मगरको पनि राजनीतिमा यात्रा विद्यार्थी कालबाटै सुरु भएको हो। विद्यार्थी राजनीतिमा अखिल क्रान्तिकारीको कञ्चनपुर जिल्ला कोषाध्यक्ष हुँदै 2056 सालमा उनी अखिल नेपाल महिला सङ्घ क्रान्तिकारी कञ्चनपुरको जिल्ला अध्यक्ष भइन्। त्यसपछि बिनाको राजनीति काठमाडौँमा केन्द्रित हुन पुग्यो। उनले तत्कालीन अखिल क्रान्तिकारीमा आबद्ध भएर भित्री रूपमा नेकपा माओवादीको पूर्णकालीन सदस्यको रूपमा काम गरिन्। काठमाडौँको रत्न राज्यलक्ष्मी क्याम्पसको स्वयं सदस्य पदमा जितेकी उनी 2060 सालमा अखिल क्रान्तिकारी काठमाडौँको जिल्ला अध्यक्ष पनि भइन्। माओवादी आन्दोलनमा सक्रिय रहेकै बेला 2060 सालमा उनलाई तत्कालीन शाही नेपाली सेनाले गिरफ्तार गर्यो। बेपत्ता अवस्थामा नै भैरवनाथ गढमा 27 महिनासम्म उनले चरम यातना भोग्नु पर्यो। शान्ति प्रक्रियामा प्रवेशपछि काठमाडौँमा नै कार्यक्षेत्र रहेर उनी फेरि अखिल क्रान्तिकारीको जिल्ला अध्यक्ष बने। 2064 सालको स्वयं निर्वाचनमा उनी सरस्वती क्याम्पस लैनचौरको स्वयं सभापति भए। यो सँगै तत्कालीन माओवादी केन्द्रको केन्द्रीय सदस्य हुँदै पोलिट ब्युरो सदस्य समेत भइन् र 2070 सालको दोस्रो संविधान सभा निर्वाचनमा कञ्चनपुरको 1 नम्बरबाट टिकट पाइन्, तर उनी पराजित भएकी थिइन्। यसबीचमा पुष्पकमल दाहाल प्रचण्डका पुत्र प्रकाश दाहालसँग विवाह गरेकी उनले 2074 सालको प्रतिनिधि सभामा निर्वाचनमा उम्मेद्वार हुनुअघि पति गुमाइन्। हृदयघातका कारण प्रकाशको निधन भयो। शोककै बीचमा चुनावी मैदानमा रहेकी उनी सोही क्षेत्रबाट 29,021 मत ल्याएर विजय भइन्। साथै पार्टीका सिनियर नेतृत्वहरूलाई पछि पार्दै उनी खानेपानी मन्त्री समेत बन्न सफल बनिन्। नेपाली राजनीतिमा कम्युनिस्टसँगै काङ्ग्रेसमा पनि पतिको निधनपछि राजनीतिक उचाइ लिएका महिलाहरू भेटिन्छन्, जसको अग्रपन्थीमा छिन् नेपाली काङ्ग्रेसकी केन्द्रीय कोषाध्यक्ष सीतादेवी यादव। उनी पति हुन्जेल गुमनाम अवस्थामा थिइन्। नेपाली काङ्ग्रेसका नेता चन्द्रनारायण यादवको 2057 असार 5 गते हत्या भयो। घरको काममा सीमित उनकी पत्नी सीतादेवी त्यसपछि राजनीतिमा सक्रिय भइन्। चन्द्रनारायण सिराहाका जीविसा सभापति एवं काङ्ग्रेसका जिल्ला सभापति समेत भइसकेका नेता थिए। पतिको निधनपछि सीतादेवी दुई कार्यकाल पार्टीको जिल्ला सभापति बने। त्यही बीचमा 2064 सालमा भएको पहिलो संविधान सभामा उनी सिराहा 3बाट चुनावी मैदानमा उत्रिन्, तर पराजित भइन्। 2070 सालमा भएको दोस्रो संविधान सभामा भने सोही क्षेत्रबाट विजयी भइन्। निर्वाचन जितेसँगै उनी काङ्ग्रेसको 13औं महाधिवेशनबाट केन्द्रीय कोषाध्यक्षमा पनि विजयी भइन्। प्रचण्ड दोस्रो पटक प्रधानमन्त्री हुँदा उनी शान्ति तथा पुनर्निर्माण मन्त्री बनिन्। तत्कालीन नेपाल सद्भावना पार्टी राष्ट्रिय अध्यक्ष स्वर्गीय आनन्दी देवी सिंहको पनि राजनीतिमा अस्वाभाविक उदय भएको थियो। सद्भावना पार्टीका संस्थापक अध्यक्ष गजेन्द्र नारायण सिंहको निधनपछि उनकी श्रीमती आनन्द देवी एकाएक पार्टीको अध्यक्ष भएकी थिइन्। 2058 माघ 10 गते गजेन्द्र बाबुको मृत्युपछि राजविराजमा भएको नेपाल सद्भावना पार्टीको चौथो अधिवेशनले आनन्द देवीलाई अध्यक्ष बनाएको थियो, तर उनी आम निर्वाचनको प्रतिस्पर्धामा भने कहिले उत्रिनन्। पार्टीभित्रको शक्ति सन्तुलनमा चलखेल गर्न भने उनी माहिर मानिन्छन्। आनन्द देवी 2062 सालमा काठमाडौँ आएर लोकतान्त्रिक आन्दोलनमा सक्रिय सहभागिता जनाउँदै गिरिजाप्रसाद कोइराला, माधव नेपाल लगायतसँगै गिरफ्तारी समेत दिएकी थिइन्। उनलाई लोकतन्त्र आएपछि अन्तरिम व्यवस्थापकीयको सदस्यता समेत बनाइएको थियो। राजनीतिक विश्लेषक तथा खुला विश्वविद्यालयका सहप्राध्यापक एवं दर्शनशास्त्री खगेन्द्र प्रसाई शोकको राजनीतिलाई बाट भोट बटुल्नु सिद्धान्त गलत भएको तर्क गर्छन्। उनले भने विश्व राजनीतिमा नै शोकपछि भोटको राजनीति गर्ने गरेको पाइन्छ, जसबाट नेपाली राजनीति पनि अछुतो छैन। विशेषतः नेपालका कम्युनिस्ट पार्टीमा यस्तो प्रवृत्ति बढ्दो छ। यसको सुरुवात वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीबाट सुरु भएको हो। सिद्धान्त यो कुरा ठिक होइन, यसले राजनीतिलाई भोटको परिधिमा मात्र घुमाउने उनको भनाइ छ। यद्यपि श्रीमान र श्रीमती एकसाथ राजनीतिमा आउनु हुँदैन भन्ने कुरा भने गलत रहेको उनी बताउँछन्। श्रीमान र श्रीमती राजनीतिमा गर्नुलाई स्वाभाविक रूपमा लिनुपर्छ प्रसाईले भने, तर श्रीमानको उत्तराधिकारीका रूपमा राजनीतिमा स्पेस दिनु गलत हो। यसो गर्दा क्षमता भएकाले पनि आउँछन् र नभएका पनि आउँछन्। पतिको मृत्युपछि मात्र चुनावमा उठेर पतिको सपना साकार पार्छु वा जनताले उठाउँछु भन्नु युक्तिसङ्गत नभएको उनको बुझाइ छ। उनले भने राजनीतिक दलका नेताहरूले त तिमी उठे हाम्रो दललाई फाइदा हुन्छ भनेर उठाउने गरेको पनि पाइन्छ।
महिलामा क्षमता छ भने त श्रीमानसँगै प्रतिस्पर्धामा आउनु राम्रो हो। उत्तराधिकारी भन्ने कुरा गणतन्त्रमा सुहाउँदो शब्दावली नभएको उनको भनाइरहेको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
हालैको एक साँझ प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओली पार्टीकै अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र संसदीय दलका उपनेता सुभाष नेवाङ सहितका नेताहरूसँग बालुवाटारमा निवासको बगैँचामा टहलिएका थिए। उनले त्यहाँ आफूले रोपेको पिपलको बिरुवा सुकेको देखे अनि तत्कालै भने, पिपलको मृगौलाले काम गरिन्छ, सुकिहाल्यो। मैले राम्ररी स्याहार पाएकोले यस्तो हट्टाकट्टा छु। यो त्यति बेलाको कुरा हो जति बेला ओलीको स्वास्थ्यबारे बालुवाटार बाहिर अघि धेरै टिक्का टिप्पणी भइरहेको थियो। स्वास्थ्यप्रतिको उनको यो आत्मविश्वास अहिले अस्पतालको आइसियुमा पनि उस्तै छ। सायद यही आत्मविश्वासका कारण उनले मंगलबार राति आफूलाई लगाइदिएको अक्सिजन मास्कलाई देखाउँदै डाक्टरसँग भने, यो कहिले निकाल्ने हो? त्यसको केही घण्टापछि बुधबार बिहानै उनलाई लगाइएको अक्सिजन मास्क निकालियो। उनले कालो चिया पिए। दिनभर डाक्टरको निगरानीमा मात्रै रहेका ओलीले साँझपख श्रीमती राधिका शाक्य र स्वकीय सचिव राजेश बज्राचार्यसँग कुराकानी गरे। शाक्यले निवासमा रहँदा ओलीको स्वास्थ्य रेखदेख गर्छिन् भने बज्राचार्यले बाहिरदेखि हिँडेका बेला उनको ख्याल गर्छन्। उनीहरूसँगको भेटमा ओलीले केही अत्यावश्यक कामबारे कुराकानी गरे। श्रीमती शाक्यसँग उनले आफूलाई आराम नपुगेको बताए। प्रधानमन्त्रीज्यूले म्याडम शाक्यसँग कुराकानी गर्दा म अब केही समय आराम गर्छु, मलाई आराम पुगेको छैन भन्नुभयो, प्रधानमन्त्री निकट स्रोतले भन्यो। उनले आफूलाई चाँडै निको हुने विश्वास व्यक्त गरे। जीवनप्रतिको विश्वास र उच्च मनोबलकै कारण ओलीको यहाँसम्म आइपुगेको उनका निकटस्थ बताउँछन्। अरू सामान्य मान्छे हुन्थे भने बेडबाट उठ्न नसकेर सुतेको सुतै हुन्थे, ओलीको प्रेस सल्लाहकार सूर्य थापाले भने। उहाँको उच्च मनोबल र विश्वासका कारण अहिले कार्यकारी भूमिकासहित यो ठाउँमा हुनुहुन्छ। रोगलाई समस्याका रूपमा नलिने ओलीको शैलीका कारण पनि उनलाई पछिल्लो समय समस्या थपिँदै गएको ठम्माई उनको उपचारमा संलग्न चिकित्सकहरूको थियो। त्यसैले उनको ओलीलाई पछिल्लो समय धेरै भेटघाट नगर्न र सार्वजनिक कार्यक्रममा नजान सुझाव दिएका थिए। तर ओलीको सक्रिय उस्तै रह्यो। हेमोडायलिसिस गरेर फर्किएको भोलिपल्टै मङ्सिर 1 गते उनले युवा सङ्घले आयोजना गरेको कार्यक्रममा गएर 1 घण्टा 15 मिनट पानी पिन नखाई भाषण गरे। कार्तिक 12 गते उनी उपचारका लागि ग्रान्डी अस्पताल भर्ना भएर 2 दिनसम्म बसेका थिए। 1 देखि 4 गतेसम्म उनी लामा लामा छलफलहरूमा व्यस्त भए। सरकार र पार्टीका केही महत्त्वपूर्ण निर्णय गरे। गत आइतबार चौथो डायलिसिस गरेका ओली सोमबार सरकारको चौमासिक समीक्षा बैठकमा झन्डै 5 घण्टा सहभागी भए। मंगलबारका लागि पनि उनी सहभागी हुने 3वटा कार्यक्रम तय भएका थिए, तर बिहानै बिरामी परे। प्रधानमन्त्रीको दौडधुप अलि कम गर्न सकिन्थ्यो र भन्ने प्रेस सल्लाहकार थापा भन्छन्, स्वास्थ्यले थेगेसम्म काम गर्ने भन्ने नै छ, उहाँको जीवनमा रेट भन्ने छैन। ओलीलाई विभिन्न बिमारले घेर्न थालेको 42 वर्ष भयो। उनी जेल बस्दा टिबी रोगले ग्रस्त थिए। ओलीसँग 9 वर्ष जेल जीवन बिताएका राधाकृष्ण मैनालीले रोगलाई जितिन्छ भन्ने ओलीको विश्वास अहिले जस्तो पहिले पनि रहेको बताउँछन्। मैनालीले सम्झे अनुसार जेलमा रहँदा ओली एक्लै शौचालय पनि जान सक्दैनथे। उनलाई नुहाउन र खाना खान पनि साथीहरूको सहयोग चाहिन्थ्यो। ओलीजीको दृढ इच्छा शक्ति पहिलेदेखि नै हो, कति पनि कातिने होइन, मरिदिँदै भन्नुहुन्थ्यो। मैनालीले भने, दबाईको गोली ल्याउँ खाउँ भन्नुहुन्थ्यो।
14 वर्षसम्म जेलको कहर काटेर निस्किएका ओली बिस्तारै निको हुँदै गए। उनी 2060सम्म ठिकठाक नै थिए। 2060देखि ओलीको मृगौला बिस्तारै समस्या देखिन थाल्यो। बिमारले गाल्दै लगेपछि उनी 2062-63 को जनआन्दोलनमा पनि त्यति सक्रिय हुन पाएनन्। ओलीको 2064 साउनमा भारतको अपोलो अस्पतालमा मृगौला प्रत्यारोपण गरियो। उनी 6-6 महिनामा त्यसको फलोअपका लागि दिल्ली गइरहन्थे। सबै ठिकठाक चलेको थियो। 2069 कार्तिकमा ओलीलाई भेट्न मेडिकल कलेज सञ्चालन बसरुद्दिन अन्सारी उनको घरमा पुगे। ओलीलाई बानेश्वरमा रहेका आफ्नै क्लिनिकमा परीक्षण गर्दा उनको फोक्सोमा समस्या देखिएको थियो। ओली तुरुन्तै नर्विक अस्पतालमा भर्ना भए। त्यहाँ उपचार हुन नसक्ने भएपछि उनलाई एयर एम्बुलेन्सबाट दिल्लीको मैदान अस्पतालमा लगेर 2 सातासम्म उपचार गराइएको थियो। त्यसको केही दिनमै ओली फेरि सिकिस्त भए। उनलाई ग्रान्डीमा केही दिन राखेर सिङ्गापुर लगियो। त्यति बेलै ओलीको हातमा इन्फेक्सन भयो। इन्फेक्सनकै कारण उनी लामो समयसम्म हातमा ब्यान्डेज बाँधेर हिँडे। 2072 असारमा पार्टीको नवौं महाधिवेशनबाट तत्कालीन नेकपा एमालेको अध्यक्षमा निर्वाचित भएर ओली 2072कै असोजमा पहिलो पटक प्रधानमन्त्री निर्वाचित भए। 9 महिनासम्म प्रधानमन्त्रीमा बहाल हुँदा उनी मृगौलाको फलोअपका लागि एक पटक पनि गएनन्। त्यसपछि सामान्य फलोअप भएर पनि गम्भीर बिरामी परेका थिएनन्। तर 12 वर्ष अघि प्रत्यारोपण गरिएको मृगौला बिस्तारै निष्क्रिय बन्दै गएपछि ओली साउन र भदौमा गरी दुई पटक सिङ्गापुरमा उपचार गरेर फर्किए। त्यसपछि भने कहिले के कहिले के अस्पताल धाइरहनु परेको छ। एपेन्डिसाइटिसको शल्यक्रियापछि अब उनी केही दिन अस्पतालमै बस्नुपर्ने देखिएको छ। हाल उपचाररत मनमोहन कार्डियोथोरासिक भ्यास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरका कार्यकारी निर्देशक डाक्टर उत्तम कृष्ण श्रेष्ठ भन्छन्, हामी प्रधानमन्त्रीलाई आराम दिलाउन चाहन्छौँ, त्यसैले केही दिन बढी राख्न चाहन्छौँ। ओली बिरामी भएर अस्पताल भर्ना भए पनि उनको स्वास्थ्य स्थिति बुझ्न चाहनेहरू बुधबार पनि बिहानैदेखि अस्पताल पुगे। मंगलबार बिहान उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल र नेकपा महासचिव विष्णु पौडेल पुगेका थिए। प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, मन्त्रीहरू, प्रतिनिधि सभा उपाध्यक्ष, संसदीय समितिका सभापतिहरू, प्रधान सेनापति, प्रहरी महानगरपालिका लगायतका पनि प्रधानमन्त्रीको स्वास्थ्य बुझेर फर्किएर स्वास्थ्य मन्त्री भानुभक्त ढकालले भने। ओलीको सचिवालय सदस्यसँग बुधबार दिनभरि अस्पतालमै बसे।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
अर्घाखाँचीको नरपानी स्थित सातामाटाको साँगुरो घुम्ती पार गर्न नसकेर बस सडकबाट तल खस्दा 19 जनाको मृत्यु भएको छ। अर्घाखाँचीको सदरमुकाम सन्धि खर्काबाट बुटोलतर्फ गइरहेको लु 2 ख 2148 नम्बरको बस बुधबार साँझ दुर्घटना हुँदा 17को घटनास्थलमै र 2 जनाको उपचारका क्रममा मृत्यु भएको हो। मृत्यु हुनेमा बस धनी र चालकसँगै 7 महिला र 12 पुरुष रहेका छन्। बस सडकबाट करिब 250 मिटर तल खसेको 2 टुक्रा भएको छ। भिरमा छरिएको अवस्थामा सुरक्षाकर्मीले घाइतेको उद्धार र शव सङ्कलन गरिरहेका छन्। घाइतेमध्ये भूमिस्थान नगरपालिका 9 का 23 वर्षीय शैलेश थापाको ठाडा प्राथमिक उपचार केन्द्र र बस धनी सिद्धगङ्गा नगरपालिका 2 का 35 वर्षीय सन्तबहादुर बस्नेतको बुटोलको चौराहा अस्पताल पुर्याइएपछि निधन भएको हो। 13 घाइतेमध्ये 11 जनालाई बुटोल पठाइएकोमा एकजनाको अस्पतालमा मृत्यु भएको प्रहरी नायब उपरीक्षक प्रकाश विष्टले बताए। घटनामा मृत्यु हुनेमा बसका चालक कपिलवस्तुको बुद्धि भूमिका 30 वर्षीय ओमबहादुर थापा, सन्धिखर्का 7 का 57 वर्षीय शिवलाल भट्टराई, 50 वर्षीय बलराम भट्टराई, 22 वर्षीय मायापुरी, 8 वर्षीय मोनिका खड्का, गुल्मी धुरकोटका 28 वर्षीय रामकुमार महत र बस धनी बस्नेतको भाइ बुहारी सीता गङ्गा 2 की 30 वर्षीय सीता बस्नेतसँग 9 जनाको शनाखत भएको प्रहरीले जनाएको छ। भिरको जङ्गलबाट सुरक्षाकर्मीले डोरीको मद्दतले घाइतेको उद्धार गरेका हुन्। प्रमुख जिल्ला अधिकारी विजयराज पौडेलका अनुसार जङ्गल र खोल्सामा छरिएका शवमध्ये केही रुखमा अड्किएको अवस्थामा भेटिएका हुन्। घाइते र शव फेला पारेर उद्धार गर्न 34 जनाको संख्यामा पुगेको सुरक्षाकर्मीको टोलीलाई करिब 4 घण्टा लागेको थियो। साँगुरो घुम्तीमा मोड नपुगेर बस खसेको हुन सक्ने उनले बताए। खसेको ठाउँमा छाँगोबाट सुरक्षाकर्मीहरूबाट अरू जान सक्ने अवस्था थिएन। उनले भने, भिरमा मान्छे उभिनै सक्ने अवस्था थिएन। भिरमा अड्किएको बसको टुक्रा वरपर घाइते भेटिए। बसको एउटा टुक्रा भिरमै अड्किएको थियो भने अर्को खोल्सामा पुगेको थियो। खोल्सामा पुगेको बसको एउटा भागमा रहेका यात्रुको मृत्यु भएको प्रत्यक्षदर्शीले बताए। घटनास्थल एकान्त र सदरमुकामबाट टाढा भएकाले शनाखत गर्न समय लागेको हो, डीएसपी विष्टले भने। घटनास्थलबाट बुटवल पुग्न 3 घण्टा यात्रा गर्नुपर्छ। यहाँबाट लागि घाइतेलाई साँझ 8 बजे बुटवल पुर्याइएको थियो। अस्पतालमा उनीहरूलाई आफन्तको भिड लागेको छ। घाइतेको लुम्बिनी प्रादेशिक अस्पताल, चौराहा अस्पताल र भैरवा स्थित मेडिकल कलेजमा उपचार भइरहेको छ। घटनास्थल पारिपट्टि जमुना विकाले मोड काट्दै गरेको बस सिधै छाँगोमा खसेको देखिन्। उनले गाउँलेलाई खबर गरिन्। स्थानीयले प्रहरीलाई खबर गरेका थिए। बस खस्दा यात्रु ठूलो आवाजमा चिच्याएका थिए। नरपानी बजारमा स्थानीय दौडिएर घटनास्थल पुगे। उद्धारमा संलग्न सन्धिखर्क 6 का वडाध्यक्ष कृष्णप्रसाद आचार्यले निकै असह्य अवस्थामा घाइतेहरूलाई प्रहरीले अप्ठ्यारो ठाउँबाट उद्धार गरेको बताए। बस खसेको जङ्गल डरलाग्दो भएकाले अघि पछि पनि कोही पनि चाहँदैनन्, उनले भने। निकै अप्ठ्यारो ठाउँमा दुर्घटना भयो, हामी पनि आत्तियौँ। सन्धिखर्क गोरुसिंहे सडक खण्ड अन्तर्गत नरपानीको करिब 12 किलोमिटर दूरीमा वर्षेनी गाडी दुर्घटना हुन्छन्। सन्धिखर्क 6 को नरपानी दह खोला फुदवाङ आसपासको सडकमा छोटा छोटा घुम्तीहरू छन्। सन्धिखर्कबाट बुटोल जान तीव्र गतिमा ओह्रालो लागेको सवारीले गति नियन्त्रण नगरी घुम्ती पार गर्न खोज्दा दुर्घटना हुने गरेको छ। 2068 यता नरपानी क्षेत्रमा वर्षेनी सवारी दुर्घटना भएका छन्। प्रहरीको तथ्याङ्क अनुसार 2068मा 21, 2069मा 12 र 2017मा 17जना यात्रुले दुर्घटनामा ज्यान गुमाए। त्यस्तै 2071मा 31 र 2072मा 11 जनाको मृत्यु भएको थियो। 2073-74मा भएको 3 सवारी दुर्घटनामा 2 जनाको निधन भयो भने 18 घाइते भए। 2074-75मा भएका 7 दुर्घटनामा 6 जनाको मृत्यु र 14 जना घाइते भए। गत 75-76मा भएका 7 सवारी दुर्घटनामा 3 जनाको मृत्यु भयो भने 38 जना घाइते भए। चालु वर्षमै गत महिनामा भएको दुर्घटनामा 6 जनाको मृत्यु भएको थियो। नरपानी क्षेत्रमा दुर्घटनाहरूको कारण केलाउँदा गाडीले मोड पार गर्न नसकेर तीव्र गति र शीतले भिजिरहने सडकमा टायर चिप्लेर भएको पाइएको ट्राफिक प्रहरी प्रमुख खिमनान्द काफले बताए। गत सातादेखि नरपानी क्षेत्रमा शिवपुरी सडक डिभिजन कार्यालयले घुम्ती काट्न सुरु गरेको छ। बुधबार बस दुर्घटना भएको ठाउँमा मोड काट्न बाँकी थियो। केही दिन अघि यही ठाउँबाट कार खसेको थियो। शीतलहरूको चिप्लो बाटोमा तीव्र गतिमा आएको कार चिप्लिएर भिरमा खसेको थियो। बुधबारको घटनाप्रति जिल्लाका सांसद, जनप्रतिनिधि र दलका नेताहरूले शोक वक्तव्य जारी गर्दै दुःख व्यक्त गरेका छन्।